ॐ नमो भगवते वासुदेवाय। अथ मत्स्यमहापुराणम्। ईश्वर उवाच। परं प्रवक्ष्यामि रौप्याचलमनुत्तमं यत्पदादन्नरो याति सोमलोकमनुत्तमम्। दशभिफलसाहस्रैरुत्तमो रजताचल पञ्चभिर्मध्यमः प्रोक्तस्तधर्मी नादमस्मृता। अशक्तो विंशतिरूर्ध्वं कारये शक्तिरुत्सदा विष्कम्भ पर्वतां तद्वत् तुर्यांशेन कल्पयते। पूर्ववद् रजतान् कुर्वन् मन्दरादीन् विधानत कलदौतमयां तद्वद् लोके सा नर्चयद् बुधा। ब्रह्म विष्णुर्कवान् कार्यो नितं यत्र हिरण्मय राजतं स्याद्यदन्येषां कार्यं तदिह काञ्चन। शेषं तु पूर्ववद् कुर्यादोमजागरणादिकं दद्यात् तत्प्रभावे तु गुरवे रौप्यपर्वतम्। विष्कम्भशैलनिवृत्त्या पूज्य वस्त्रविभूषणै इमं मन्त्रं पठन् दद्यात् दर्भापाणिर्विमत्सरः। पितॄणां वल्लभो यस्माद्धरीन्द्राणां शिवस्य च पाहि राज तदस्मान्न शोकसंसारसागरादे। इत्यं निवेद्य यो दद्यात् रजताचलमुत्तमं गवामायुतदानस्य फलं प्राप्नोति मानवः। सोमलोके स गन्धर्वैः किन्नरप्सरसां गणैः पूज्यमानो वसेद् विद्वान् यावदावुत सम्प्लवम्। ॐ तत्सत्। ईश्वर उवाच। अथातः सम्प्रवक्ष्यामि शर्करा शैलमुत्तमं यस्य प्रदानात् विश्वर्का रुद्रा तुष्यन्ति सर्वदा। अष्टभिः शर्कराभारैरुत्तमः स्यान् महाचल चतुर्भिर्मध्यमा प्रोक्तो भारभ्यामवरस्मृता। भारेण वार्धभारेण कुर्याद् स्वल्पवित्तमान् विष्कम्भ पर्वतान् कुर्यात् तुर्यांशेन मानव। धन्या पर्वतवत् सर्वमासाद्य मरसंयुतं मेरोरुपरि तद्वच्च थाप्यैम तरुत्रयम्। मन्दार पारिजातश्च तृतीय कल्पपादप एतद्वृक्षत्रयं मूर्ध्नि सर्वैः निवेशयते। हरिश्चन्द्र सन्तानौ पूर्वपश्चिमभागयो निवेशौ सर्वशैलेषु विशेषा शर्कराचले। मन्दरे कामदेवस्तु प्रत्यभगवत्र सदा भवेति गन्धमादनशृङ्गे च धनदस्यादुदङ्मुख। प्रामुखो वेदमूर्तिश्च हंस स्यात् विपुलाचले हैमी सुपासे सुरभिर्दक्षिणाभिमुखी भवेत्। धान्य पर्वतवत् सर्वमवाहन विधानकं कृत्वा तु गुरवे दत्यान् मध्यमं पर्वतोत्तमम्। ऋतिभ्यश्चतुरशैलानिमान् मन्त्रानुदीरयन् सौभाग्यामृतसारोऽहं पर्वत शर्करायुता। तस्मादानन्दकारितं भव शैलेन्द्र सर्वदा अमृतं पिबतां हेतु निपेतुर्भुवि शीकरा। देवानाथ समुत्थस्थं पाहि न शर्कराचल मनोभव धनुर्मध्या ददुद्भुता शर्करायता। तन्मयोऽसि महाशैल पाहि संसारसागरात् युतद्या शर्कराशैल मनेन विधिना नर। सर्वपापैर्विनिर्मुक्ता स याति परमं पदं चन्द्रतारार्कसङ्काशमधिरुह्यानुजीविभिः। सहैव यन्नमातिष्ठे तत्र विष्णुप्रचोदित ततः कल्पशतान्ते तु सप्तद्वीपाधिपो भवेत्। आयुरारोग्यसम्पन्नो यावज्जन्मार्बुदत्रयं भोजनं शक्तितः दद्यात् सर्वशैलेषु मत्सरः। सर्वत्राक्षरलवणमश्नीयात् तदनुज्ञया पर्वतोपस्करान् सर्वान् प्रापयेत् भ्रमणालयम्। ईश्वर उवाच। आसीत् पुरा बृहत्कल्पे धर्ममूर्तिजनाधिप सरिचक्रस्य नियता येन दैत्या सहस्रश। सोमसूर्योदयो यस्य तेजसा विगतप्रभा अभवन् ससतो येन शत्रवश्च पराजिता। यथेच्छारूपधारी च मनुष्योऽप्यपराजिता तस्य भानुमती नाम भार्या त्रैलोक्यसुन्दरी। लक्ष्मीवद्दिव्यरूपेण निर्जिता मरसुन्दरी राजराज्ञ तस्याज्ञमहिषी प्राणेभ्योऽपि गरीयसी। दशनारीसहस्राणां मध्ये श्रीरिव राजते नृपकोटिसहस्रेण न कदाचित् समुच्यते। कदाचिदास्थानगतं पप्रक्षस पुरोदशं विस्मयेनावृतो राजा वसिष्ठमृषत्तमा। राजोवाच। भगवान् केन धर्मेण मम लक्ष्मीरनुत्तमा कस्मात् स विपुलं तेजो मच्छरीरे सदोत्तमम्। वसिष्ठ उवाच। पुरा लीलावती नाम वेश्या शिवपरायणा तया दत्ता चतुर्दश्यां गुरवे लवणाचल। हेमवृक्षादिभिः सार्धं यथावद् विधिपूर्वकं शूद्रसुवर्णकारस्य नाम्ना सौम्यभवत्तदा।
भृत्यो लीलावती गेहे तेन हेम्ना विनिर्मिता तरवस्त्रमुख्या श्रद्धायुक्तेन पार्थिव। अतिरूपेण सम्पन्ना घटयुक्ता विना वृत्तिं धर्मकार्यमिति ज्ञात्वा न गृह्णाति कथञ्चन। उज्जालिता स तत्पत्न्या सवर्णामरपादपा लीलावती गृहे पार्श्वे परिचर्यां स पार्थिव। कृत्वा चाभ्यमसाठ्येन गुरुशुश्रूषणादिकं च सा च लीलावती वेश्या कालेन महतापि च। कालधर्ममनुप्राप्त कर्मयोगेन नारद सर्वपापविनिर्मुक्ता जगाम शिवमन्दिरम्। योऽसौ सुवर्णकारस्तु दरिद्रोऽप्यतिसत्त्वान् न मौल्यमादाद्वेष्यात न भवान् यसाम्प्रदामये। सप्तदीपपतिर्जातः शर्यायुधसमप्रभः यथा सुवर्णकारस्य तरवो एव निर्मिता। सम्यगुज्जालिता पत्न्या सेयं भानुमती तव उज्जालनादुज्ज्वलरूपमस्य सञ्जातमस्मिन् भुवनाधिपत्यं। यस्मात् कृतं तत्परिकर्म रात्रावनुदताभ्यां लवणाचलस्य। तस्माच्च लोके पराजितत्वम् आरोग्य सौभाग्ययुता च लक्ष्मीः। तस्मात् त्वमप्यत्र विधानपूर्वं धान्याचलादीन् सदा कुरुष्व। तथेति सत्कृत्य सधर्ममूर्तिर्वचो वसिष्ठस्य ददौ च सर्वान्। धान्याचलादि सततो मुरारिर्लोकं जगामामरपूज्यमाना। पश्येदपि पामनदोति भक्त्या स्पृशेन मनुष्यैरपि दीयमानान्। शृणोति भक्त्या दमतिं ददाति विकल्मषोऽपि दिवं प्रयाति। दुःस्वप्नप्रशममुपैति पाठ्यमानैः शैलेन्द्र भवभयभेदनैर्मनुष्यैः। यः कुर्यात् किमु मुनिपुङ्गवेह सम्यक् शान्तात्म सकलगिरीन्द्र सम्प्रदानं। हरि ओम तत्सत् इति मत्स्य महापुराणे पर्वतप्रदान महात्म्यं नाम 90तमो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सदे। वृंदावन बिहारी लाल को, कृष्ण कन्हैया लाल को, मत्स्य महापुराण को, पशुपतिनाथ भगवान को जय। राधे गोविंद गोविंद गोपाल, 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 गोविंद भगवान को, विश्वनाथ भगवान को, पशुपतिनाथ भगवानको जय, राधा कृष्ण भगवानको जय, वृन्दावन बिहारी लालको जय होस्। ल अब एकैछिन कथा। यो मत्स्य महापुराण, पुराण है, पुराणको अर्थ हुन्छ पुरानो छ। यो कथा त पुरानो हो नि, पूर्वकालदेखि पहिला कालदेखिको, तर हामीलाई जति सुन्यो त्यति त्यति नयाँ नयाँ अनुभूति हुन्छ, नयाँ नयाँ ज्ञान प्राप्ति हुन्छ यो पुराणले। यी पुराणमा के बताउन खोजेको छ, अनेकौँ यहाँ यो मत्स्य महापुराणमा चाहिँ व्रत विधि छ, दान विधि छ, अनेकौँ यहाँ यो सरकार शैल दान विधि, यसको महात्म्य, अनेकौँ प्रसङ्गहरू छन्। यी सबैको लक्ष्य भनेको चाहिँ हाम्रो चित्त शुद्धि गराउनु, दान दिनु, व्रत गर्नु, तप गर्नु, यज्ञ गर्नु, होम गर्नु, तीर्थ गर्नु, सबैको लक्ष्य के हो त भन्दा हाम्रो चित्त शुद्धि। चित्त शुद्धि नभइकन हामीले भगवानमा प्रेम गर्न सक्दैनौँ, भगवानमा भक्ति गर्न सक्दैनौँ। त्यसैले एउटा श्लोक छ यहाँ, धर्मे तत्परता मुखे मधुरता दाने समुत्साहता मित्रे वञ्चनता गुरौ विनयता चित्ते दिगम्भीरता आचारे सुचिता गुणे रसिकता शास्त्रेषु विज्ञानता रूपे सुन्दरता शिवे भजनता सत्सेव सन्दृश्यते। कति राम्रो श्लोक छ हेर्नुहोस् त। धर्मे तत्परता, यति हामीमा यति 11 गुण हुनुपर्छ अरे मान्ने मानवमा। यी 11 गुण के के हुन् त हेर्नुहोस् है। हाम्रो पहिलो जुनी त मानव जुनी नै दुर्लभ हो, दुर्लभ हो नि यो चोला त। यो चोला दुर्लभले पनि सुलभले पाएको छौँ। अब यो चोला पाएपछि गर्ने के त? धर्मे तत्परता, धर्ममा सधैँ तत्परता हुनु, धर्ममा तत्परता हुनु भनेको छ हैन। धर्म भने के त? धर्म भने मठ मन्दिर धाउने मात्रै धर्म हो कि भएको जति सबै दिँदा धर्म हुने हो कि हैन? के गर्दा धर्म हुन्छ त हैन? हामीलाई त थाहा छैन नि त, कसो गर्दा चाहिँ हैन भएको त्यो दान दिँदा होला कि। धर्म भनेको जुन कुरा गर्दाखेरि हामीलाई चित्त दुख्छ, नराम्रो लाग्छ, त्यो कुरा अरूलाई गर्नु पनि त्यो अधर्म हो। त्यो चाहिँ अरूलाई पनि नगर्नु चाहिँ धर्म हो। धृति क्षमा दमोस्तेयं शौचमेन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकं धर्म लक्षणम भनेको छ। धैर्य गर्ने क्षमता भएको व्यक्ति धार्मिक। अलिकति केही भएको छैन चिचिक्का रिसाएर मान्छे आएको हुन्छ नि, भएको केही हुँदैन, भएको केही हुँदैन, मान्छे रिसाएर पहाड बनाउँछ नि, बनाउँदैन। केही छ जरुरत त्यो दिनु दिनु केही छैन, हेर्नु ठेगान केही छैन। धर्मी तत्पर धैर्य गर्ने क्षमता हामीमा हैन, जुनसुकै कर्ममा पनि छिट्टै भइहाल्दैन, त्यसलाई धैर्य गर्दै जाने, क्षमादान दिन सक्ने, दया हुनु पर्यो मान्छेमा। दया छैन भने त्यो पनि काम छैन, त्यो नै धार्मिक होइन। मान्छे भएर मान्छेभित्र दया छैन, करुणा छैन, क्षमाशील छैन, सहने शक्ति छैन भने त्यो पनि होइन, त्यो पनि धार्मिक भएन। धर्मे तत्परता, मुखे मधुरता, मुखमा चाहिँ के हुनु पर्यो? मिठो बाणी हुनु पर्यो। हे परमेश्वर, मिठो बोल्दैमा हाम्रो जान्छ के? के जान्छ? न सर्वति सम्पत्ति जान्छ, न केही जान्छ, न पैसा जान्छ। किन कठोर बोल्नु पर्यो? एक सेकेन्ड पछाडिको समयको जिन्दगीको ठेगान छैन हाम्रो। मुखमा बाणी मिठो होस् रे, धर्ममा तत्परता होस् सधैँ, बाणीमा मिठता होस्, मिठास होस् शब्दमा, दानमा चाहिँ उत्साह होस् रे।
दान दिनलाई यदि परमात्माले हामीलाई धन दिनुभएको छ, सम्पत्ति दिनुभएको छ भने योग्य पात्र छानेर दान दिन पनि सिक्नुपर्छ। तर मसँग धन छ भनेर जथाभावी दान दिनु चाहिँ हुँदैन। मसँग सम्पत्ति छ, मसँग धन छ, पैसा छ, जग्गा जमिन छ भनेर योग्यता नभएको, पात्रता नभएको व्यक्तिलाई दान दियो भने पनि त्यो पापै लाग्यो। फेरि सुपात्रमा दान दिनु, दानमा उत्साह होस्। त्यसपछि गुरुमा के होस् त? नम्रता। हामीले कसलाई चाहिँ गुरु मानेका छौँ त त्यसमा भर पर्छ, हैन? कसलाई मानेका छौँ त गुरु हामीले? गुरु के हो? गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ए त्यस्तोलाई नि गुरु मान्छन्। के हुन्छ मान्छेमा हुन्छ नि, एउटा एउटा लिएर बसेको हुन्छ क्या भित्र अडान, म यसलाई चाहिँ मान्छु गुरु। तर वास्तवमा हाम्रो सच्चा गुरु भनेको चाहिँ हामी सबैको एउटा वंश छ, हजुरको एउटा वंश छ, एउटा कुल छ भनौँ न, एउटा गोत्र छ, उहाँको एउटा छ, उहाँको एउटा छ, उहाँको एउटा छ, उहाँको एउटा, सबैको फरक फरक ऋषि हुनुहुन्छ। हामी ऋषि परम्पराबाट हाम्रो जन्म भएको। कुनै व्यक्तिलाई मान्नुपर्छ भन्ने छैन गुरु। हेर्नुहोस्, गुरु भनेको कुनै व्यक्तिलाई मान्नुपर्छ भन्ने छैन। हजुरको पिता पुर्खाले के धर्म मान्नु भएको छ र कसलाई मान्नु भएको छ त गुरु? हामी कुन कुलबाट जन्म, जस्तै मेरो जन्म भएको छ भारद्वाज ऋषिको कुलमा, म उहाँलाई गुरु मान्छु। उहाँ ऋषि कुन बाटो हिँड्नुभयो, कुन कुलमा हिँड्नुभयो, सबैलाई मान्नुहुन्छ। हामी चाहिँ अहिले आजकल के भएको छ भने गुरु बनाउने बन्ने फेसन भएको छ। मेरा चेला चाहिँ थुप्रै भइदिए हुन्थ्यो, म चाहिँ गुरु बन्न पाए हुन्थ्यो भन्ने। गुरु बन्नको लागि सजिलो छैन। हेर्नुहोस्, छ गुरु बन्न सजिलो छ। शिष्यले गरेको सम्पूर्ण पाप जति गुरुले भोग्नुपर्छ। हेर्नुहोस्, गुरु बन्न सजिलो, शिष्यले पाप गर्यो भने को दोषी भयो? गुरु दोषी भयो। त्यो शिष्यको दोष लाग्दैन, गुरुलाई नै दोष लाग्छ। हेर्नुहोस्, त्यसै कारण सोची नबुझिकन कसैको गुरु नबन्नु भनेको छ। त्यसै कारण के भनिएको छ भने गुरु भनेको अन्धकारलाई नाश गरेर उज्यालो प्रकाश दिने, जुन गुरुले जन्म मरणको चक्रलाई छुटाइदिनुहुन्छ गुरु उहाँ हो। र जन्म मरणको चक्रलाई हामी फेरि पनि जन्मन त नपरे हुन्थ्यो नि, हो किन? जन्मने इच्छा छ त? छैन नि हामीलाई। हेर्नुहोस् त, जन्मको बेलामा हर प्राणी हर परिस्थितिमा दुखी नै छ। हामीलाई लाग्छ ऊ कति सुखी छ, हेर यो चाहिँ जुन हामीले कति दुःख पाएछौँ भन्ने लाग्छ। जन्मेदेखिबाट अहिलेसम्म हामीले कति दुःख कष्ट भोगेका छौँ त। हेर्नुहोस् त, यो चोलामा, यही मानव चोलामा पनि गर्भ अवस्था उस्तै दुःख। हेर्नुहोस् त, आमाका त्यो साँगुरो भाँडामा बस्छ, अनि जन्मिन्छौँ, जन्मेको अवस्थामा रुन्छौँ। अब त्यो बाल्यलाई भोक लागेको कतिखेर हुन्छ थाहा छैन, आमाले कतिखेर खुवाउनुहुन्छ, त्यो बालकको पीडा बालकलाई नै थाहा छ। आमाले त आफ्नो समय मिलाएर खुवाइदिने हो, तर त्यो बालक अवस्था पनि दुःखै हो। जब जवानी हुन्छ, जवानी अवस्थामा पनि अर्कै प्रकारको पीडा हुन्छ, अर्कै प्रकारको दुःख हुन्छ। अनि वृद्ध अवस्था आउँछ, झन् अर्को दुःख आउँछ। भनेपछि हर परिस्थितिमा हामीलाई सुख भन्ने कुरो छैन। त्यसैले के भनेको छ भने जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृ जागृ। जन्म दुःख हो, त्यसपछि जरा दुःख हो भनेको बुढ्यौली दुःख हो। बुढ्यौली दुःख हो नि होइन? हजुरहरू अनुभवै गरिराख्नु होला, कति त उमेरै पुगेका हुनुहुन्छ होइन? बुढेसकाल दुःख होइन त? तर बुढेसकाल हामीलाई चाहिएको पनि छैन, इच्छा पनि छैन। मलाई म बुढो हुन नपरे हुन्थ्यो भन्ने लाग्छ। नभई सुखै छैन, नभई सुख छ, ढिलो चाँडो होला, बुढो त हुनै छ। हेर्नु, कपाल फुल्न थालिसक्यो, दाँत झर्न थालिसक्यो, आँखा देख्न छोडिसक्यो, हिँड्न सकिँदैन, बोली लठाप्रो भइसक्यो, अब बुढ्यौली आयो। बुढ्यौली दुःख हो। जन्म दुःखम जरा दुःखम जाया भनेको पत्नीलाई पनि दुःखै भनेको छ है, होइन बाबुकाजी दाइ बुवा है? उहाँ एउटा धर्मात्मा मान्छे है, हामीले आँखाले देखेको कुरा भएर भनेको हो। उहाँले यति सेवा गर्नुभयो, यति पुण्यात्मा मान्छे। र पत्नीलाई पनि वास्तवमा दुःखै भनेको छ। हेर्नुहोस्, हामीले चाहिँ पत्नी बिहा गरेर सुख पाइयो भन्छौँ, तर वास्तवमा हेर्नुहोस् श्रीमान श्रीमतीको पनि यो दुःखैको जालो हो रे, दुःखैको जालो हो रे श्रीमान श्रीमती हुनु भनेको पनि, होइन?
जालो।
हजुरहरूलाई त अनुभवै छ, होइन? त्यसैले जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम। अन्तकाल त झन् महादुःख अरे। ल हेर्नुहोस् है, अब अन्त्यकाल भनेको चाहिँ कहिले त? अब अन्त्यकाल भनेको कहिले? हामीले भन्छौँ मर्ने बेला भएपछि अन्त्यकाल आउला भन्छौँ। अब मर्ने बेला कहिले त? 1 सेकेन्ड पछाडि हो कि 5 मिनट पछाडि हो कि न 120 वर्ष पो बाँच्ने हो कि?
ठेगाना
अन्त्यकाल कहिले कहिले थाहा छ त हाम्रो अन्त्यकाल? ल सोच्नुहोस् त।
थाहा छैन।
अब यो श्वास अहिले भित्र बाहिर फ्याँकेको सास भित्र पस्छ पस्दैनसम्म हाम्रो जिन्दगीको भरोसा छैन, ठेगान छैन भने के को हो यो?
छैन छैन।
हामीलाई के को लोभ, के को लालच, के को राग, के को द्वेष, के को, हेर्नुहोस् त। त्यस कारणले अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। त्यस कारणले हे मानव जाग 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 जाग, जिन्दगीकै ठेगान छैन। वास्तवमा हाम्रो शरीरको हामीलाई नै थाहा छैन कि कतिखेर के हुन्छ, वास्तवमा केही पनि पत्तो छैन। त्यसै कारणले गुरुमा के हुनुपर्छ अरे भन्दा नम्रता हुनुपर्छ। नम्र भएर बोल्ने, झुक्ने। गुरुले के दिनुहुन्छ? विद्या, हैन? गुरुले दिने के हो? विद्या। विद्या ददाति विनयं विनयाति याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। गुरुले दिनुहुन्छ विद्या, अनि विद्याले के दिन्छ हामीलाई? विनय दिन्छ, नम्रता दिन्छ, सरलता हुने दिन्छ, सोझो हुन। हामी साधु हुन खोज्छौँ, साधु बन्न खोज्ने होइन, सोझो हुन सिक्ने, सरल हुन सिक्ने, नम्र हुन सिक्ने, झुक्न सिक्ने। हेर्नुहोस्, जति नम्र हुन्छ, जति सरलता हामीमा हुन्छ नि, त्यति ज्ञान बढी प्राप्ति हुन्छ। विद्या ददाति विनयम, विनय बढेपछि, विनय जब हामीमा आयो अनि के हुन्छ? पात्रता हुन्छ, हामीमा क्षमता बढ्छ। हामीले सोच्छौँ झुकेको व्यक्ति, नम्रता भएको व्यक्ति, सरल भएको व्यक्ति यो चाहिँ केही कमजोरी रहेछ अनि झुक्यो भन्छ। यो केही होइन, हामी भन्ने सामान्य मान्छेले त भन्छ केही गर्न सक्दो रहेछ अनि यो झुक्दो रहेछ, यो सरल हुँदो रहेछ, यो नम्र हुँदो रहेछ, यो सोझो, यो केही थाहा छैन यसलाई। हामीले यति विचार गर्नुपर्छ, जो व्यक्ति सरल छ, नम्रता छ, झुक्छ अनि सबैसँग के गर्छ, समान व्यवहार गर्छ भने त्यसमा चाहिँ पूर्ण ज्ञान छ है। किताबको कुरा जानेर मात्रै हुँदैन। यो किताबको कथा त कतिले जान्नुभयो होला, कति धेरैले जान्नुभयो होला, बुझ्नुभयो होला, कति, तर हामीमा व्यवहारिक ज्ञानहरू पनि हुनुपर्छ। व्यवहारिक ज्ञानहरू पनि, कसरी के गर्ने, कसरी बोल्ने, कसरी हिँड्ने, कसरी यी कुराहरूलाई हामीले जीवनमा लागू गर्ने हो। पढेर जान्नु मात्र होइन, व्यवहारमा लागू गर्नको लागि त यी कुराहरू हो नि। विनयम विनयात याति पात्रताम, पात्रता बढ्छ जब विनय बढ्यो। पात्रता जबमा हामीमा पात्रता हुन्छ अनि के हुन्छ? अनि धन आउँछ। त्यसै मलाई धन चाहियो, धन चाहियो, पैसा चाहियो भन्न आउँछ र आउँदैन नि। पात्रता धनमाप्नोति, धन आउँछ। अनि धनपछि के हुन्छ? धर्म हुन्छ। धर्मपछि के हुन्छ? अनि सुख मिल्छ भनेको छ। जुन सुख चाहिँ के त भन्दा धनबाट, धर्मबाट पाएको सुख। त्यो एकपटक हामीलाई सुख आइसकेपछि त्यो सुख नजाओस्, त्यो दुःख फेरि नआओस्, सुख नजाओस्, दुःख नआओस्। यो गुरुले यो सिकाउनुहुन्छ। के हुन्छ? विद्या पाएपछि, विद्या नै धन भनेको छ नि, होइन? न चौरहार्यम न च राज्यहार्यम न भ्रातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानं भनेको छ श्लोक हेर्नु नीतिमा। हामीले विद्या आर्जन गऱ्यौँ, जुनसुकै भनेको अध्यात्म विद्या आर्जन गऱ्यौँ भने त्यो विद्यालाई चोरले चोर्न सक्छ त?
सक्दैन सक्दैन।
हामीले कमाएको सम्पत्ति, ढुकुटीमा राखेको सम्पत्ति त एक दिन चोरले लान सक्ला, पैसा कमाउला, धन सम्पत्ति कमाउला, तर विद्यारूपी धन चाहिँ त्यो हाम्रो वास्तविक धन चाहिँ त्यो हो। विद्याधनम सर्वधनम प्रधानम। त्यसैले त विद्या आर्जन होस् भन्छौँ हामी। न चौरहार्यम न च राज्यहार्यम, न त राजाले नै कर लिन्छ र हामीले पढाएको कुराको राजाले तैँले यति सम्पत्ति त्यत्रो कमाएछस् ल कर भनेर माग्छ नि त राजाले माग्दैन होइन। हामीले टन्न मजाले विद्या आर्जन गरेका छौँ भने राजालाई कर पनि दिनु परेन, न चोरले चोर्न सक्छ। न चौरहार्यम न च राज्यहार्यम न भ्रातृभाज्यम न च भारकारी। न त दाजुभाइ धेरै छन् भने अंश बन्डै लाउनुपर्छ, परे त परेन नि, त्यो पढेको विद्या त त्यो भाइलाई यो भाग भनेर भाग लाउनु नि परेन, त्यो आफ्नै निजी सम्पत्ति हो विद्या। न भ्रातृभाज्यम न च भारकारी। अब त्यो मैले पढाएको छु भनेर धेरै भारी बोझिलो पनि हुँदैन, हेर्नुहोस् बोझ पनि भएन होइन, टन्न भारी बोक्नु परेर विद्या भनेर परेन, भार पनि हुँदैन। व्यये कृते वर्धत एव नित्यम। फेरि यो विद्या रूपी धन चाहिँ कस्तो हो त भन्दा जति बाँड्यो त्यति बढ्छ। विद्या आफूले लुकाएर राख्ने चिज पनि होइन। हेर्नुहोस्, जति हामीले बाँड्छौँ नि त्यति बढ्दै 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 जान्छ। विद्या बाँड्ने चिज हो, राख्ने चिज होइन। सकिन्छ भने हामीले नि जे जे जानेको छ त्यो बिस्तारै बिस्तारै बाँड्दै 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 जाने, आफूले जानेको कुराहरू बाँड्दै जाने। व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानं। त्यो विद्या नै के हो त? सबैभन्दा ठुलो धन हो। विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनं विद्या भोगकरी यशस्सुखकरी विद्या गुरुणां गुरु विद्या बन्धुजनो विदेश गमने विद्या परा देवता विद्या राजसु पूज्यते न तु धनं विद्या विहीन पशु। हेर्नुहोस् त विद्याको कति महत्त्व रहेछ त। विद्यालाई यसरी बताएको छ। त्यस भएर गुरुमा के हुनुपर्छ भन्दा जबसम्म हामीले गुरुप्रति नम्रता भाव राख्दैनौँ, गुरुमा झुक्दैनौँ, सद्भाव राख्दैनौँ, श्रद्धा गर्दैनौँ, तबसम्म हामीलाई विद्या प्राप्ति हुँदैन। के के हुनुपर्ने रहेछ? धर्ममा तत्परता, मुखमा मधुरता, दानमा उत्साहता, गुरुमा नम्रता, यति हुनु पर्यो पहिला। त्यसपछि व्यवहारमा पवित्रता, शुद्धता ये बताएको छ हैन। गुरे गुरु विनयता चित्तेति गम्भीरता। मित्रतामा चाहिँ निश्चलता रे, साथीभाइमा चाहिँ छल कपट गर्न पनि हुँदैन, मित्रतामा व्यवहार। अन्तःकरणमा गम्भीरता र रूपमा सुन्दरता भनेको शिवभक्ति। यी 11 गुण नभएसम्म हामीले परमात्मालाई प्राप्ति गर्न सक्दैनौँ, भगवानलाई प्राप्ति गर्न सक्दैनौँ। हाम्रो चित्तको शुद्धि हुँदैन। चित्त शुद्धि नभइकन भक्ति हुँदैन, भक्ति नभई ज्ञान हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन। हाम्रो जीवनको लक्ष्य भनेको मोक्ष प्राप्ति हो नि। मोक्ष प्राप्ति भनेको के त भन्दा फेरि जन्म नहोस्, अब यो शरीर छुटिसकेपछि अर्को जन्म नहोस् हैन। अब फेरि यही जन्म होला नहोला ठेगान छैन। यहाँ एउटा श्लोक छ, एउटा महत्त्वपूर्ण एउटा श्लोक छ, के छ भन्दा जन्तूनां नरजन्म दुर्लभ मत पुंसं ततो विव्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम् आत्मानात्म विवेचनं स्वनुभोगो ब्रह्मात्मना संस्थिति मुक्तिरिनो शतकोटि जन्म सुकृतै पुण्यैर्विना लभ्यते। एउटा सबैभन्दा ठुलो कुरा चाहिँ यो नरजन्म हुनु चाहिँ हाम्रो दुर्लभ कुरा चाहिँ सुलभले पाएको छ। नरजन्म भनेको मान्छे जुनी पाउनु चाहिँ यो दुर्लभ हो। जन्तु नाम नरजन्म दुर्लभ मतः पुंसं ततो विप्रता भनेको छ। सबै जन्तुहरूमा श्रेष्ठ चाहिँ मान्छे श्रेष्ठ हो। हामी श्रेष्ठ जुनी त पाएको छौँ नि। किन यो जुनीलाई श्रेष्ठ भनेको छ भने यो जुनीमा चाहिँ हामीले गर्न हुने गर्न नहुने के हो भन्ने विवेक चाहिँ हामीलाई थाहा छ।
पशु जुनीमा भुल थाहा हुँदैन, पाप पुण्य भन्दैन, पशुलाई भुल थाहा हुँदैन। त्यो गाईलाई बाछोलाई होइन, हामीले यो बार बार धेरै उदाहरण दिन्छौँ। त्यो गाई र बाछो माया गर्दैन गाईले भनौँ भने बाछोलाई धेरै माया गर्छ, दुध लुकाउँछ होइन, दुध दुहुन जाँदा थाहा हुन्छ लुकाउँछ बाछोलाई भनेर। अब माया गर्छ भनौँ भने सप्रिएको त्यो भिरमा गाई र बाछोलाई सँगै चराउन लिएर जानु त्यो घाँस भएको ठाउँमा, सप्रिएको घाँसमा, त्यो सप्रिएको घाँस चाहिँ पहिला त्यो माउ गाई नै खान दौडन्छ, बाछोलाई हानेर अगाडि अगाडि आफै खान दौडन्छ। त्यो भिरबाट बाछो लडेर मर्छ भन्ने बुद्धि विवेक त्यो पशुमा हुँदैन, गाईमा हुँदैन। अब माया गर्दैन भनौँ भने दुध लुकाउँछ बाछोलाई, अब गर्छ भनौँ भने त्यो भिरबाट बाछो लडेर मर्छ भन्ने विवेक उसमा हुँदैन, हुन्छ त हुँदैन नि।
विवेक।
त्यो सप्रेको घाँससँग गएको भने त्यो सिङले हुन्छ, बाछो लडाउँछ, आफू खान्छ। त्यो हान्दा पनि गाईलाई पाप लाग्दैन, किन उसलाई थाहै छैन। त्यो हानेर बाछो लडेर मऱ्यो भने पनि त्यो गाईलाई पाप लाग्दैन, किन त भन्दा उसलाई थाहै छैन त्यो त बाछो मर्छ भन्ने थाहा नै छैन। त्यस कारणले पशु जुनीमा भुल थाहा हुँदैन, पाप पुण्य बन्दैन पशु जुनी जतिमा। देवता जुनीमा भुलै हुँदैन, पाप पुण्य बन्दैन। पाप पुण्य बन्ने जति चाहिँ यो मान्छे जुनीमा मात्रै हो होइन। हाम्रो पाप पुण्यको थुप्रो जम्मा गरेको चाहिँ यही जुनीमै हो। हेर्नुहोस्, अब पाप पुण्य पनि हामीलाई यो दुइटै कुरो वास्तवमा चाहिने रहेनछ। पाप गर्यो भने नरकतिर जानु पर्यो, पुण्य गर्यो भने स्वर्गतिर जानु पर्यो होइन। पुण्य धेरै गरेका छौँ भने स्वर्ग जाने हो, अनि पाप धेरै गर्यो भने नरकतिर धकेलिने हो, तलतिर। नरक त दुःखै हो। स्वर्ग भनेको चाहिँ कस्तो ठाउँ रहेछ भन्दा अब गएर आएको त को नै छ र, कसलाई के थाहा होइन। कोही गएर आएको छ, म गएर आएको छु भनेको छैन। हेर्नु, यही भएको कुरो भन्ने त हो नि हामीले।
भएको कुरो
स्वर्ग भने यस्तो रहेछ भनेर यहाँ बताएको कुरो भन्ने हो।
भन्ने हो।
स्वर्ग भनेको चाहिँ कस्तो ठाउँ रहेछ भने हामीले यो यहाँ गरेको त्यो पुण्य भोग्ने मात्रै ठाउँ हो। हाम्रो गोजीमा टन्न 1 लाख रुपियाँ दाम छ भने आज खर्च गर्यो, भोलि खर्च गर्यो, पर्सि खर्च गर्दै गयो भने त सकिन्छ। त्यो पुण्य पनि थुपारिसकेपछि त्यो थुप्रो लिएर स्वर्गमा जाने, अनि त्यो बिस्तारै त्यो पुण्य सकिँदै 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 गएर पुण्य समाप्ति भइसकेपछि फेरि जन्मिनु पर्यो। अब जन्मिने पनि के त अब थाहा छैन हेर्नुहोस् है। अब मान्छे हुने हो कि मान्छे त अब हुँदैन, फेरि दोहोऱ्याएर चाहिँ हुँदैन, किनभने धेरै जन्मको पुण्य नमिसिकन मान्छे हुँदैन। अब फेरि जन्म हुनु पर्यो भने के हुन्छ भन्दा हामी स्वर्गसम्म पुगिसकेपछि अनि शीत भएर जन्मन्छ। हेर्नुहोस्, पुण्य सकेपछि 1 मिनट पनि, जस्तो विदेश गएको मान्छेलाई थाहा हुन्छ नि, भिसा सक्यो भने बस्न पाइयो, धकेल्दैन। विदेश गएको मान्छेलाई भिसा सक्यो भने भोलि फेरि कहाँ जाउँ हुन्छ कि हुँदैन ल भन्नुहोस् होइन। त्यस्तै हो कि होइन त? अब हाम्रो स्वर्गको त्यो स्थिति पुण्य सकिसकेपछि अब लखेटी हाल्ने हो, त्यहाँ 1 मिनट बस्न पाइँदैन। अब आउनु पर्यो पृथ्वी तलमा। पृथ्वी तलमा नि त्यो पशु भएर जन्मिने हो कि किरा भएर जन्मने हो कि पक्षी भएर जन्मने हो कि पुतली भएर जन्मने हो कि झिँगा भएर जन्मने हो कि वृक्ष भएर जन्मने हो, अब के चाहिँ जुनी होला त हाम्रो? हेर्नुहोस्, त्यसै कारणले गर्दा हाम्रो मानव जुनीको लक्ष्य भनेको फेरि जन्म नहोस्, पुण्य मिलोस् पनि माग्ने होइन। भगवान्सँग हामीले के माग्नु, पुण्य पायो मलाई पुण्य मिलोस् भनेर माग्छौँ नि हामीले। हामीलाई पुण्य पनि चाहिएको छैन। हेर्नुहोस्, पुण्य मिले पनि फेरि जन्म हुने रहेछ, के पो हुने हो थाहा छैन। अन्त के अर्थ पऱ्यो? पाप पुण्य दुइटै हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ के त भन्दा भगवान्को चरणारविन्दमा भक्ति, प्रेम, श्रद्धा।
हो, भक्ति। हो, प्रेम।
हेर्नुहोस्, भगवान्को चरणारविन्दमा हामीलाई निरन्तर भक्ति लागोस्। हामीले जतिखेर पनि यो कामना गर्ने कि हे भगवान् मलाई हजुरको चरणारविन्दमा प्रेम लागोस्, श्रद्धा लागोस्, प्रेम लागोस्। हेर्नुहोस्, भगवान्मा हामीले अनन्य प्रेम गरेका छौँ भने त्यो जड पदार्थ पनि चेतन भइदिन्छ। वास्तवमा हामीले यहाँ विश्वनाथ मन्दिरमा एउटा पत्थर त राखेका हो नि सुरुमा, त्यही पत्थर अहिले हाम्रो भगवान् हुनुभएको छैन त। रामेश्वरम त्यो पत्थर होइन र, होइन वृन्दावन। त्यसै कारणले गर्दाखेरि प्रेमले भगवानलाई के गरिदिन्छ त भन्दा पगालिदिन्छ। निर्गुण भगवानलाई पनि सगुण रूपमा आइदिने बनाइदिनुहुन्छ। त्यसैले प्रेम गर्नको लागि, भगवानमा भक्ति गर्नको लागि हामीलाई न धनको आवश्यक छ, न उमेरको आवश्यक छ, न कुनै जातको नै आवश्यकता छ, न कुनै पुरुषार्थको आवश्यकता छ, केही छैन। हेर्नुहोस्, व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किं नाम रूपमधिकं किं तद् सुदाम्नो धनं वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधव। बालक भागवतमा प्रसङ्ग आउँछ, 5 वर्षको ध्रुव। हामी 18 वर्षको छोरोलाई के गर्ला भनेर चुचु गरेर चम्चाले भात खुवाएर बोर्डिङ पठाउँछ। के गर्न सक्ला यो अनाथ छ, बच्चा छ भनेर। हेर्नुहोस्, 18 वर्षको छोरोलाई बच्चो सम्झेर भागवतकी आमाले, माता सुनीतिले 5 वर्षको छोरालाई कसरी जङ्गल पठाउनु होला सोच्नुहोस् त। 5 वर्षको छोरालाई के भन्नुभयो त्यतिखेर जङ्गलमा पठाउने बेलामा भने, बाबु छोरा, मैले तिमीलाई एक्लै जङ्गलमा पठाएको छैन, तिम्रो साथमा भगवान हुनुहुन्छ, भगवानको साथमा तिमी जाँदैछौ। हेर्नुहोस्, हामीलाई लाग्छ भगवानमा भजन गर्न, भक्ति गर्नको लागि फौजको आवश्यकता छ। छैन फौजको आवश्यकता। भगवानमा वास्तविक प्रेम गर्ने, श्रद्धा गर्ने व्यक्ति एक्लो हुन्छ, एक्लो नै हुन्छ। हेर्नुहोस्, त्यो एक्लो व्यक्तिले मात्रै परमात्मालाई प्राप्त गर्न सक्छ। जो एक्लो छ नि, त्यो एक्लोले नै भगवानलाई चिन्न सक्छ, भगवानलाई प्रसन्न गर्न सक्छ। हेर्नुहोस्, फौज भयो भने त त्यहाँ विभिन्न प्रकारका कुरा हुन्छन्, गफ हुन्छन्, अनि मनमा विभिन्न प्रकारका वासना भरिन्छ। हामीले कहिले पनि म एक्लो छु भनेर नठान्ने, मेरो साथमा परमात्मा हुनुहुन्छ, तर हिँड्न चाहिँ आफू स्वयं एक्लै हिँड्ने, साथमा परमात्मा लिएर हिँड्ने, डर कसैसँग हुँदैन। हेर्नुहोस्, मेरो साथमा भगवान हुनुहुन्छ, विश्वास चाहिँ हुनु पर्यो। हाम्रो साथमा भगवान हुनुहुन्छ कि हुनुहुन्न? हामीलाई के को डर त? डर छ त? जहाँ जाउँ, जे गरौँ, जे खाउँ, जे लाउँ, वास्तवमा म एक्लै हो, मेरो कोही छ त? छैन। वास्तवमा मेरो एक्लै ईश्वर मात्रै हुनुहुन्छ, म एक्लो छु, मेरो साथमा भगवान हुनुहुन्छ, बास। हाम्रो साथी पनि ईश्वर नै हो, अन्त्यको साथी पनि, अहिलेको साथी पनि परमात्मा नै। भक्ति गर्ने यसरी। ध्रुवको 5 वर्षमा भगवानलाई प्राप्त गर्नुभयो। गजेन्द्र जस्तो पशु भएर त्यो पशुले पनि भगवानलाई प्राप्त गर्यो। त्यो गजेन्द्रले पढेको थियो त, न भागवत थाहा थियो उसलाई, न त यो मत्स्य पुराण थाहा थियो, न गीता थाहा छ, न त भजनै गर्ने थाहा छ त। पशु हात्ती ल गजेन्द्र, त्यो हात्तीले यसरी स्तुति गर्यो भगवानको। हेर्नुहोस्, भगवानलाई कसरी स्तुति गर्नु पर्यो भन्दा, अब मेरो संसारमा कोही छैन, संसारमा कोही छैन, मेरो केही पनि छैन, केवल भगवान मात्रै मेरो हुनुहुन्छ भनेपछि अनि मात्रै भगवानले हेर्ने हो। त्यो गजेन्द्रलाई दुःख परेको बेलामा आफ्ना कुल कुटुम्ब परिवार कसैले पनि हेरेनन्। अन्त्यमा त्यो ग्राहले मार्नै आँटिसकेपछि यी परिवार कुल कुटुम्ब भनेको कामै रहेछ, दुःखमा हेर्ने होइन रहेछन् भनेर आर्त भएर पुकारेर अनि भगवानले प्राप्त गरेका थियो गजेन्द्रले। हेर्नुहोस्, हामीले यति चाहिँ ख्याल गर्नुपर्छ, मनमा के राख्नु पर्यो भने हामीले जति देख्यौँ, जति चिनेका जानेका, जति साथी मित्र बन्धु बान्धव कुल कुटुम्ब, यी सबै भनेका यी सुखलाई मात्रै काम दिने हुन्। दुःखलाई यिनले कहिले पनि कसैलाई पनि फेरि है, कसैलाई पनि दुःखमा हेर्ने तिनले होइन, जुनसुकै परिस्थितिमा पनि। यो संसारको नियम हो। त्यसै कारणले गर्दा त्यो नपढे पनि भगवानलाई प्राप्त गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ गजेन्द्रले देखाइराखेको छ। एक अक्षर थाहा छैन त गजेन्द्रलाई, हेर्नुहोस् त। विद्या गजेन्द्रस्यका कुब्जाया किम नाम रूपमधिकम। अब म राम्रो छैन, म कालो छु, म नराम्रो छु भनेर चिन्ता पनि गर्नु पर्दैन। कुबिजा त 3 ठाउँमा बाङ्गिएकी थिइन्। राम्रो अनुहार हेर्ने पनि भगवान्ले होइन। हेर्नुहोस्, त्यो अनुहार कुरूपै भए पनि 8 ठाउँमा बाङ्गिएका थिए अष्टावक्र मुनि। मुनि 8 ठाउँमा शरीर बाङ्गो थियो, कुप्रो थियो, तर भगवान प्रसन्न हुनुभयो कुबिजादेखि।
त भगवानले माग्ने भनेको प्रेम हो, श्रद्धा हो, भक्ति हो। भगवानले त्यति मलाई तिम्रो धन चाहिँदैन भन्नुभएको छ, केही चाहिँदैन, तिम्रो मन देऊ न मलाई मात्र भक्ति गर भन्नुभएको छ, त्यति पनि गर्न सक्दैनौँ हामी। हेर्नुहोस् त कतिसम्म अधम छौँ त हामी। हेर्नुहोस् न, न धन माग्नु भएको छ होइन, तिम्रो सम्पत्ति मलाई ल्याऊ भन्नुभएको नै छैन, केवल मन चाहिँ मलाई देऊ, मलाई प्रेम गर, मलाई नबिर्स। त भगवान्ले हामीले बिर्से पनि तर भगवान्ले चाहिँ सम्झिराख्नु भएको हुन्छ। भगवान् यति दयालु हुनुहुन्छ। कुब्जाया किम नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। अब धन छैन भन भने धन चाहिने निरैन्छ। सुदामामा एउटा के त्यो चार मुठी चिउराको कनिका बोकेर कृष्णको दर्शन गर्न द्वारका जानु हो। चिउराको कनिका चार मुठी टन्न चाहिने हो र। भगवान्ले के विचार गर्नुहुन्छ भने भक्तले मलाई के ल्यायो के चढायो त्यो भगवान्ले हेर्नुहुन्न। हेर्नुहोस्, भगवान्ले हेर्ने भनेको कस्तो भावले ल्याएको छ त, मलाई कस्तो भावले चढाउन ल्याएको छ त। रामायणमा प्रसङ्ग आउँछ सबरी माता। हेर्नुहोस्, सबरी कस्ती थिइन् त? भिल्लिनी, भिल्ल जातकी थिइन्। सारा वरिपरि पढे लेखेका ऋषिमुनिहरू थिए। ऋषिमुनिहरूले खिसी गर्थे, खिज्याउँथे, हामी यत्र यत्र पढे लेखेका अहिलेसम्म साधना गरेका ऋषिले त भगवान्लाई प्राप्त गर्न सकेको छैन, तँ त एक त भिल्लिनी, न त एक अक्षर तँलाई केही थाहा छ। खिज्याउँथे। तर सबरी चाहिँ हात जोडेर, हे भगवान्, मेरा रामले मलाई अवश्य दर्शन दिनुहुन्छ, मेरा रामले कहिले पनि आफ्नो मन हरेस खाएनन् सबरीले, किन गुरुको वचनमा विश्वास थियो र उनी हर समय रामको चिन्तन गर्थे। त्यही भएर भगवान्ले जात पनि हेर्नुहुन्न अनि भगवान्ले सामग्री हेर्नुहुन्न। कस्तो सामग्री, ए कति ल्यायो, कस्तो ल्यायो, के चढाउन ल्यायो, त्यो सामग्री पनि भगवान्ले हेर्ने होइन। भगवान्ले हेर्ने भनेको उसको हृदय हो, मन हो। यही मन सफा पार्नु सबभन्दा ठुलो, किनभने हामीले ल्याएको पनि यो मनकै कारणले गर्दा अहिले मान्छे भए हो। यही मनै लिएर जान्छौँ फेरि अर्को जन्ममा। हेर्नुहोस् है, हामीले साथमा लिएर जाने भनेको पनि अर्को जुनीमा नि मनकै कारणले गर्दाखेरि हाम्रो अर्को जुनी हुन्छ। हेर्नुहोस् त, यो मनमा त अनादिकालदेखिका वासनाहरू कति छन् त। देहावसान समय चित्ते यदि यदि विभावयते तत्तदेव भवे जीवं नित्येवं जन्म कारण। मर्ने बेलामा हामीले जे सम्झ्यौँ त्यही हुने हो, होइन त? मर्ने बेला जीवनभरि भागवत सुनेका छौँ, पढेका छौँ, मर्ने बेला फ्याट्टै एक थरी सम्झ्यो भने त्यही जुनी हुन्छ। हेर्नुहोस्, अनि पढे काम लाग्यो, सुने काम लाग्यो, ल भन्नु त। जीवनभरि अहिले बच्चादेखि अहिलेसम्म वृद्धावस्थासम्म भागवत सुन्यौँ, पढ्यौँ पनि, भन्यौँ पनि, होइन? अब होइन, हाम्रै पनि कुरा भन्दै हिँडिरहेछौँ, मर्ने बेला फ्याट्टै एउटा के आइदियो भने त जुनी त्यही हुन्छ कि हुँदैन? त्यही भएर हाम्रो मरण नबिग्रियोस् भन्नको लागि त यो भागवत कथा हो नि। यी पुराणको कथा भन्दा मरण नबिग्रियोस्, हाम्रो मरण सुध्रियोस्। हेर्नुहोस् के भनेको छ भने हाम्रो जीवन जेमा बित्या छ अन्त्यकाल त्यसैको याद आउँछ। हाम्रो जिन्दगी हामीले केमा बिताएका छौँ त? हाम्रो केमा संस्कार बसिराखेको छ भित्र, हो कि होइन? भजन गर्ने संस्कार छ कि कोही व्यापार गर्ने कसैको होला, होइन, कसै केही काममा बिताइराखेको होला। हर व्यक्तिको जीवन हर प्रकारले बितिराखेको छ, अनि त्यसैको मात्रै याद आउँछ। हेर्नुहोस्, एउटा बाणाको कथा बताएको थिएँ नि त, होइन? मर्ने बेला एकजना सुन बनाउने बाणा रहेछन्। जीवनभरि उनको ध्यान सुनमा मात्र, सुनको भाउ कति पुग्यो होला, कति पुग्यो होला, कति पुग्यो होला, अहिले त कति पुग्यो है, कति पुग्यो। एउटा बाणा होइन, बाणाको कथा छ भागवतमा। त्यो बाणाले हर समय त्यो सुनको चिन्तन गरेछ, मर्ने बेला जीवनभरि सुनको काम गरेर बस्यो। भाँडा काम सुन बनाउने हो। अनि बिरामी परेछ, थलिएछ, अनि छोराहरूले चाहिँ सोध विचार गरेछन्, अब बोली पनि बन्द भइसक्यो पिताजीको, बोल्न सक्नुहुन्न, डाक्टर बोलाउनु पर्यो भनेर बोलाएछन्। बोलाएपछि डाक्टर ल्याएर यसो ज्वरो नापेछ, ज्वरो नाप्दा त 104 भन्दा पनि माथि माथि नाघिसकेको रहेछ। अनि 104 भन्ने शब्द चाहिँ त्यो बुढा बाणाले सुनेछन्। अनि आत्तिएछन्, ओहो ओहो, मैले त 88मा भाउमा किनेको थिएँ, 104मा पो पुगेछ त त्यो सुनको भाउ, बेचिदियो छोरा हो बेचिदियो भनेर बुढो मऱ्यो। आफ्नो ज्वरोको त्यो होस छैन, मेरो 104 नाग्या भन्ने होस छैन त्यो भाँडालाई। हेर्नु, सुनको भाउ ध्यान गर्दा गर्दा 104 पो पुगेर छ भन्ने फ्याट्ट सुन्यो, बुढो मऱ्यो। भनेपछि हाम्रो जिन्दगी पनि हुने यही हो। केमा बित्यो त, के काम गरेर बित्यो, कसरी बित्यो, अनि अन्त्यकालमा पनि, अब बुढेसकालमा पनि हिँड्न सकिँदैन, त्यही चिन्तन गर्ने, अनि अन्त्यकालमा पनि त्यही चिन्तन गर्ने, जुनी त्यही हुने। त्यसै कारणले गर्दा हाम्रो जीवन चाहिँ कर्मै गरे पनि यी शास्त्रहरूले के बताउँछन् भने हात छोडेर चटक्क वनमा गएर मात्रै तपस्या गर्दैमा भगवानको भक्ति गर्न सकिने होइन। वन जङ्गलमा जाँदैमा पनि त्यो संसार त्यहाँ छ, त्यहाँ पनि एउटा किरो देख्दा माया लाग्ला होइन, सर्प देख्दा माया लाग्ला, कुकुर देख्दा माया लाग्ला, जीवजन्तु त त्यहाँ नि आइहाल्छ, आउँदैन। वृक्ष देख्दा हेर्नुहोस्, कसैको बानी हुन्छ बिहान भँगरी त्यही गमला कोट्याउने, त्यही फुल कस्तो भयो हुर्क्यो कि के, त्यही त्यो गमलामै मोह बस्यो एउटाको गमलामा, त्यही फुलमै माया बसे पनि त्यो पनि जुनी भइहाल्छ। हेर्नुहोस् है, अब हर कुराबाट कुनै मान्छेमा कुनै उसमा हुनुपर्छ भन्ने छैन। घरमा कुकुर पालौँला आजकल, हो कि होइन त? अब छोराछोरी सबै विदेश हो, अब पालिरहेको हुन्छौँ, त्यसैको माया छ कि छैन? खायो कि के गर्यो होला, त्यसले के खायो होला, गाडीमा हिँड्दा त्यही हिँड्दा त्यही, अनि ध्यान के भयो, कुकुरमा गएको होइन।
त्यतै ध्यानै
अब छोरछोरीको त हुन्थ्यो कि बरु, अब त कुकुरमा गयो। भनेपछि हाम्रो मन कहाँ गइराखेको छ त? हाम्रो मनलाई चाहिँ कस्तो ठाउँमा ल्याउने? हर परिस्थितिमा हामीले के सोच्ने भन्दा, ओहो मेरो मन ठिक ठाउँमा गएको छैन है, परमात्माको याद गर्नको लागि भगवान्ले दिनुभएको यो मन भन्दा हर समय हामीले ल्याएर फेरि भगवान्मै जोड्ने। अभ्यासेन तु कौन्तेय वैराग्येन च क्रियते। अभ्यास र वैराग्य चाहिन्छ। हामीले हर समय सावधान भएर मृत्युलाई सम्झेर, मेरो मृत्यु चाहिँ नजिक आइराखेको छ, नजिक छ भनेर सावधान भएर भगवानको चिन्तन गर्ने। यो कथा छ हेर्नुहोस्, अति दिव्य प्रसङ्ग चाहिँ हेर्नुहोस्। त्यसैले यहाँ भनेको छ, जन्तूनां नरजन्म दुर्लभमत पुंसं ततो विव्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम। पहिलो जन्म, पहिलो कुरा त मान्छे हुन दुर्लभ, मान्छे भइसकेपछि मनुष्यत्व हुन दुर्लभ। हामी हर मानिस मनुष्यत्व भएका छौँ होला त, हामीमा सबैमा मानवता छ। हेर्नुहोस् है, सम्झिनुहोस् है, हामी सबैमा मानवता होला त।
छैन, छैन, छैन।
मान्छे त भइयो दुर्लभले, भाग्यले, अब मानवता हुन झन् दुर्लभ। हेर्नुहोस्, न दया छ, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुष्य किन हिंसातिर झुक्यो, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। एउटा कविले लेख्नु भएको छ कि लेखनाथ पौड्यालले, तरुण तपस्वी भन्ने अति दिव्य ग्रन्थ। एउटा सिकारीले सानो चरो मार्यो, यो कथा मैले गुणाठानमा बताएको थिएँ, याद गर्नुभएको छ? चरो मार्यो, चरो मारिसकेपछि भाले पोथी थिए होइन, पोथीलाई मारेको छ होइन, अनि रोयो त्यो चरो। चरो चाहिँ रोएर के भने मर्न आँटेको चराले नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। हातमा गुलेली लिएर यत्रो त्यो भँगेरो मार्न दसतिर कुद्नु हुन्छ होइन, यत्रो त्यो चरो बिचरा होइन रोको हुन्छ, त्यसको आँसु टिपेर न त्यो सिकारीले न पिउन सक्छ प्यास लागेको छ भने, न त त्यो चराको भुत्लाले कपडा सिलाएर लाउन पुग्छ। चराले बोलेको कुरा बनाउनु भएको छ कविहरूले, हेर्नुहोस् त। नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। त्यो यत्रो चराको मासु कति होला? काटकुट पार्दा भुटुनाले यति हुन्छ। अनि अब त्यति खाएर न दिनभरि तिमी त्यो अघाएर हिँड्छौ। हे मानव, तिमी कति दयाहीन मानव रहेछौ। चराले भने म मर्ने हुँ मर्छु, तर तिमी नराम्रोसित चुक्यौ। हे मानव, म त मर्ने त मरेँ, तर तिमी चाहिँ धेरै नराम्रोसित चुक्यौ। हेर्नुहोस् त, म त मरेँ सकियो, तर तिम्रो त जिन्दगी चुक्यो। एउटा चरोको जिन्दगी प्राण लिएर त्यो खानु हुने चिज रहेछ त, बुझ्नुभयो? त्यो खानु हुँदैन है। त्यस्तो खाने गरेछ भने सोध्नु होला है, खाने गरेछ भने हजुरहरूले पनि कसैको पनि त्यस्तो चिज खानु हुँदैन, बुझ्नुभयो?
अर्काको आत्मा खाने कुरो
चरण अर्काको प्राण खाएर हामी बाँच्ने मानव भइयो। एउटा कुरो त्यो त अझ मान्छेको घर घरमा पहिला पहिला शनिबार पाक्थ्यो, अहिले त एकादशीमा पनि पाक्न थालेको छ। हेर्नुहोस्, एकादशीको दिनसम्म पसल खुला हुन्छ। हेर्नुहोस् त, बिचरा कुखुरा खुट्टा जुनाइसकेको छ। हेर्नुहोस्, मान्छे भएर मानवता हुन धेरै गाह्रो छ। दया हुनु पर्यो, करुणा हुनु पर्यो, सहनशीलता हुनु पर्यो।
तर यही 84मा आउँछ नि भन्ने फेरि।
त्यसपछि अब मानव भइसक्यो, दुर्लभ चोला, अब मानवता हुन गाह्रो। मानवता भइसकेपछि ब्राह्मणत्व हुन गाह्रो। भनेको ब्रह्मत्व भनेको ब्रह्मलाई चिन्ने इच्छा नै हुँदैन मान्छेलाई। हुन्छ त यत्रो सत्सङ्ग यो डाँचीमा हरेक शुक्रबार हुन्छ, मान्छेको गति यति हो त। चारजना के बित्या होला त, एक घन्टा हुन्छ कथा हेर्नुहोस्। खोइ चासो खोइ मान्छेलाई। आजकल मान्छेको मन कहाँ गइरहेछ, के भइरहेछ, म कहाँ छु,
तर अहिले त सानो
त्यो ठेगान छ, कहाँ छु, कहाँ जानु छ, के गर्नु छ, यो कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भई, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। मान्छेको होस खोइ हाम्रो कहाँ थियो पहिला के थाहा छैन, अहिले यहाँ छौँ पछि कहाँ जाने हो केही थाहा छैन। तँलाई मालुम छ कि यो कुरा मन। त्यही भएर ब्राह्मणत्व पनि हुन गाह्रो छ अरे। एक त मानव हुन गाह्रो, मानव भएपछि मानवता हुन गाह्रो, मानवता भएपछि ब्राह्मणत्व भनेको ब्रह्म जिज्ञासा हुन गाह्रो। मान्छेमा ए भजन भयो यहाँ अहिले हेर्नुहोस्, यही ठाउँमा अहिले बडो राक्षसको मुखुन्डो लाएर डाँडा र डुडुङ बाजा बजा भयो, यो पुरा ग्राउन्ड भरिन्थ्यो, भरिन्थ्यो कि भरिँदैन थियो? राक्षस हेर्न चाहन्छन् मान्छेले, देउता हेर्न चाहन्छन् त। बडो मुखाभरि कालो मुसो दलेर एउटा पुछार पछाडि हालिदिएर होइन, अनि यहाँ डाँडा र डुडुङ बाजा बज्यो भने सारा यो अहिले ग्राउन्ड भरिन्छ। किन तत्त्व जिज्ञासा, ब्रह्म जिज्ञासा, आत्मा चिन्ने इच्छा जाग्नको लागि भगवान्कै कृपा हुनुपर्छ। परमात्माको कृपा नभइकन यो अवसरै आउँदैन। हेर्नुहोस्, हामीले यति चाहिँ एउटा ठान्नु पर्यो कि हामीलाई कथा सुन्ने इच्छा लाग्यो, भगवान्को सेवा गर्ने इच्छा लाग्यो भने हामीलाई भगवान्को कृपा भएको छ। बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। साठ सुधरही सत संगति पाई, पारस परसको धात सुहाई। यो सत्सङ्ग, यो भगवानको कथा, यी सत्सङ्ग वातावरण जुटाउनको लागि भगवानकै कृपा। राम कृपा बिनु सुलभ न सोई। एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने हामीलाई जे मिलेको छ, जुन अवस्था भएको छ, हर कुरामा हामीले के सोच्नु पर्यो भने भगवानको कृपा छ। हर कुरामा कहिलेकाहीँ मिठो भोजन मिल्ला, परमात्माको कृपा मिल्यो। कहिलेकाहीँ सत्सङ्ग मिल्ला, भगवानको कृपा। जे मिल्छ हामीलाई हर समय सेकेन्ड सेकेन्डमा समय समयमा हामीले के सोच्नु पर्यो भने मलाई भगवानको कृपा, भगवानको कृपा, भगवानको नै गुण सम्झनु पर्यो। अनि के हुन्छ त भन्दा अनि मात्रै भगवानमा प्रेम लाग्छ। भगवानले हामीलाई यतिसम्म दया गरेर यस्तो वातावरण बनाइदिनु भएको छ तापनि हामीले अझ भगवानको कृपा सम्झिरहेको छैनौँ भने हामी कतिसम्म अधम छौँ, हो कि होइन? ल सोच्नु त, हामीलाई के चाहिँ असुविधा छ त? आँखा दिनुभएको छ, कान दिनुभएको छ, नाक दिनुभएको छ, बोली दिनुभएको छ,
असुविधा के
केही छैन, तैपनि म दुखी छु भनेर खुइया खुइया गरिरहेको छ। हेर्नु त, भगवान्ले दिनुभएको कुरोमा पनि हामीले स्वीकार गरेका छैन छ त। परमात्माले हामीलाई हर कुराबाट छोरा दिनुभएको छ, नाति दिनुभएको छ, पत्नी छन्, हर कुराबाट जे मिलेको छ त्यो सबै भगवान्कै कृपा हो।
हो।
पत्नी बितिन् त्यो पनि कृपै हो, बाँचिन् पनि कृपै हो, छिन् पनि छैनन् पनि, कुलकुटुम्ब छन् कृपै हो, गए कृपै हो, धन आयो कृपै हो, धन गयो कृपै हो।
हो।
हामीले के सोच्ने भन्दा हर परिस्थितिलाई भगवान्को कृपा सोच्ने, बुझ्नुभयो? अनि कसैले हामीलाई गाली मात्रै गरिरहला, ल त्यो पनि कृपै, कसैले दोष मात्रै दिइरहला त्यो पनि कृपै हो कि होइन? ल सोच्नुहोस्, कसैले हामीलाई दोष मात्रै दिइरहला है यो यस्तो उ त्यस्तो उ त्यस्तो भनेर त्यो पनि कृपै, गाली मात्रै गरिरहला त्यो पनि कृपै, माया गर्ला त्यो पनि कृपै। ल सोच्नुहोस् त, एक महिनासम्म यो अभ्यास गरौँ त, हर परिस्थितिलाई भगवान्ले हामीलाई कृपा गर्नुभएको छ भनेर हर समय सोचौँ त हाम्रो व्यवहार अर्कै हुन्छ। हर कुरालाई हामीले परमात्माको कृपा मान्ने, हर परिस्थितिलाई। त्यसै हुनाले अब के त भन्दा ब्राह्मणत्व हुने भनेको ब्रह्म जिज्ञासा। हेर्नुहोस् है, हामीमा ब्रह्म जिज्ञासा भएन भने ब्रह्म प्राप्त गर्ने इच्छा हुन्छ त? जे कुरो, एउटा कुरो हामीले के सोच्नु पर्यो भने हामीले जे भित्रबाट चाहेका छौँ भने त्यो पाउँछौँ, हो कि होइन? हामीले जे भित्रबाट चाहेका छौँ, जे इच्छा राखेका छौँ त्यो पूर्ण हुन्छ भने हामीले चाहेको कुरो के त? सोच्नुहोस् है, हामीले जे चाहन्छौँ त्यो भगवान्ले पुरा गर्ने नै हो। जे सङ्कल्प गर्छौँ, शुभ गर्छौँ, अशुभ गर्छौँ, राम्रो गर्छौँ, नराम्रो गर्छौँ, तर हामीले चाहेको चाहिँ वास्तविक रूपमा के चाहेका छौँ त? सबैकोमा, हजुरकोमा एक थरी होला, हजुरकोमा एक थरी होला, उहाँकोमा एक थरी होला, उहाँकोमा एक थरी होला, उहाँकोमा एक, हजुर, हर व्यक्तिले चाहेको कुरो फरक छ। हेर्नुहोस्, हर व्यक्तिले एउटै कुरो चाहेको छैन, कसैले के चाहेको हुन्छ त्यो पनि पुरा गरिदिनुहुन्छ। हामीले सङ्कल्प गऱ्यौँ, जे सङ्कल्प गऱ्यौँ त्यो भगवान्ले पुरा गरिदिने हो। हामीले सङ्कल्प के राख्नु पर्यो भन्दा, हे भगवान्, म हजुरलाई चिनेर हजुरलाई प्राप्त गरेर यो शरीर छुटोस्, हजुरमा मिल्न सकौँ। हामीले चाहने कुरो यही हो। हेर्नुहोस्, त्यसै कारणले
भोला कैलाश ध्यान।
भगवान्ले यही भन्नुभएको छ, तिमीले मलाई चाहेकै छैनौ, होइन? एउटा भगवान्का मन्दिरमा सारा भक्तहरू के भएर छन् नि, फौज लिएर तीर्थ गए, भगवान् झुकिरहनु भएको छ। मैले यो उदाहरण धेरै बताएको छु। भगवान् चाहिँ शिर निहुराइरहनु भएको छ, भक्तहरू चाहिँ फौज लिएर भगवान्को मन्दिरमा गएको छ, शिर झुकाइरहनु भएको छ। अनि लक्ष्मीले सोध्नु भएछ, हे भगवान्, यत्रा भक्त आइराखेका छन्, हजुर चाहिँ किन शिर झुकाउनुहुन्छ, किन उज्यालो हुनुहुन्न, किन खुसी हुनुहुन्न? भक्त आउँदा त खुसी हुनुपर्ने। भगवान्ले भन्नुभयो, हे लक्ष्मी, यी भक्त सबै मेरा निम्ति मात्रै भनेर आएका छैन। यी सारा भक्त जति तीर्थमा आएका छन् यी मेरा लागि मात्रै भनेर आएकै छैनन्। उनीहरूले मागेर उनीहरूले चाहेको कुरा पनि के के छ हेर, हो कि होइन? तीर्थमा जति हामी अहिले देख्छौँ नि, बसका बसे मादल बजाउँदै गीत गाउँदै गएको हुन्छौँ तीर्थमा। हरेकको इच्छा भगवान्लाई नै प्राप्त गर्ने इच्छाले चाहिँ गएका हुँदैन। अनि भगवान् के गर्नुहुन्छ? शिर निहुराएर बस्नुहुन्छ, हाँस्नुहुन्न, खुसी हुनुहुन्न। अनि के भन्नुभयो भगवान्ले लक्ष्मीलाई भने, हे लक्ष्मी, जो मेरो एउटा भक्त थियो सन्त तुकाराम भन्ने भारतमा एउटा प्रसिद्ध सन्त हुन् उनी। उनी चाहिँ दैनिक भगवानको दर्शन गर्न जाने रहेछन् बद्रीधाममा। बद्रीधाममा दैनिक जाने गरे रहेछन्। अनि ऊ आउन नसकेको एक महिना भएको रहेछ, ती तुकाराम आउन नसके। अनि भगवान नारायणले लक्ष्मीलाई भन्नुभएछ, हे लक्ष्मी, यी जति भक्त आएका छन् मेरा लागि मात्रै भनेर आएका छैनन्, तर जो मेरो लागि मात्रै भनेर आउने एउटा भक्त थियो त्यो आएको छैन। भगवान्ले के गर्नुहुन्छ, त्यो आएको छैन। हेर्नुहोस् है, हामी कस्तो भाव लिएर जानुपर्छ भगवान्को मन्दिर जाँदा। त्यो आएको छैन, त्यो बिरामी छ, उसको मन मेरोमा मात्रै छ, म भगवान्को दर्शन गर्न सकेको छैन भनेर ऊ मलाई मात्रै चिन्तन गर्दै ओछ्यानमा छ। बरु जाउँ न हिँड, तिमी र म उसको चाहिँ दर्शन गर्न जाउँ। भगवान्ले के गर्नुहुन्छ, भगवान्को भावना हामीले बुझ्नुपर्छ। भगवान्ले के भन्नुहुन्छ भने मलाई मात्रै सम्झे हुन्थ्यो। भगवान्ले भन्नुहुन्छ भक्त चाहिँ एकछिन एउटासँग हुन्छ, एकछिन अर्कासँग हुन्छ, एकछिन अर्कासँग, एउटैसँग त्यो छैन। त्यो भक्त जो एकैसँग मात्रै छ, भगवान्सँग मात्रै छ भने उसको कृपा गर्ने जिम्मा भगवान्को हुन्छ। त्यसै कारणले हामीले इच्छा के राख्नु पर्यो भन्दा मेरो भगवान मात्रै हुनुहुन्छ, त्यस्ता प्रभुको म सेवा गर्न पाऊँ, दास हुन पाऊँ, सेवक हुँ। हामी भगवान बन्न खोज्ने होइन, सेवक हुन खोजौँ त, दास बन्न खोजौँ त। त्यसै कारणले गर्दा हामीले चाहना के राख्ने त भन्दा ब्राह्मणत्व मिल्न कठिन छ अरे। हेर्नुहोस्, त्यसपछि के भनेको छ भन्दा वैदिक धर्मको अनुगामी हुन पनि कठिन छ। मान्छे भइसकेपछि मानवता पनि हुन कठिन छ, ब्राह्मणत्व हुन कठिन छ, वैदिक धर्मको अनुगामी हुन कठिन छ, विद्वता हुन कठिन छ। अब यति सबै कुरा कठिन छ, अझ त्यहाँमाथि पनि आत्मा अनात्माको विवेचन हुन त झन् कठिन छ। किनभने ज्ञान प्राप्त गर्नको लागि ज्ञान चाहिँ अलि निरस हुन्छ। हेर्नुहोस् है, ज्ञान के हुन्छ, ज्ञानमा रस हुँदैन। ज्ञानी व्यक्तिहरू खरा हुन्छ नि, थाहा छ? जो व्यक्तिले कुरो बुझेको छ भने ऊ व्यक्ति खरो हुन्छ। हेर्नुहोस्, हाम्रो गुरु हुनुहुन्थ्यो नि पशुपतिनाथको नजिकै भन्नुभएको थियो, दर्शन गर्नुभयो कि भएन? शङ्कराचार्य मठ थाहा छ? हामी सानो बच्चादेखि जान्थ्यौँ। हेर्नुहोस्, कहिले पनि मायालु माया गरेर शब्दले एक फेरि पनि बोलाउनु भएन, जहिले गाली मात्रै हो। उहाँको गाली नै के हो? प्रेम हो। उहाँको जति गाली गर्नुहुन्थ्यो त्यति प्रेम हो उहाँको। होइन, रामानन्द स्वामीजी ब्रह्मलीन हुनुभयो। सत्सङ्ग सुन्न गर्थ्यौँ हामी, केटीकेटी बुझ्दैन थियौँ। अनि के गर्ने, चञ्चल होइन, ए फुच्ची भाग त्यहाँबाट भनेर गाली गर्नुहुन्थ्यो हामीलाई। हेर्नुहोस् कति गाली गर्नुहुन्थ्यो। अन्त्यकालमा पनि हामी कलेज पढ्ने बेलामा पनि अब होइन, विद्यार्थी कालमा त अलिकति आर्थिक कमै हुन्थ्यो, ल तिमीहरूको पैसा छैन होला लैजाऊ, भाडा छैन होला लैजाऊ। भित्र दयामा त्यति दया पनि, गालीमा गाली पनि होइन, मायामा हर परिस्थितिमा। किनभने जो व्यक्तिले सम्पूर्ण कुरा जानेको हुन्छ, बुझेको हुन्छ, ऊ खरो हुन्छ। त्यो खरोलाई हामीले बुझ्न सकेनौँ, पचाउन सकेनौँ भने त्यो हट्छ, छुट्टिन्छ। ज्ञानीको लागि कोही आवश्यकता हुँदैन। हेर्नुहोस् त, आवश्यकता चाहिन्छ? कसैको आवश्यकता हुँदैन। ऊ के भइदिन्छ? अलग भइदिन्छ। किनभने नजिक आएछ छैन, टाढा गए छैन, हेर्नुहोस् त्यस्तो भइदिन्छ। त्यही भएर आत्मा अनात्माको विवेचन विवेक हुन पनि के हुनु पर्यो त भन्दा त्यो कठिन छन्। यहाँ अनेक प्रसङ्गहरू बताएको छ, यहाँ हेर्नुहोस्, यहाँ बताइ साध्यै छैन। अब यहाँ यी प्रसङ्गमा हेर्नुहोस्, हर कुराबाट हर परिस्थितिबाट हामीले के सोच्नु पर्यो भन्दा अलिकति विवेक पनि चाहिन्छ हामीमा, वैराग्य पनि चाहिन्छ। एउटा यो नेपाली श्लोक छ, हेर्नुहोस् है, यो चाहिँ क्षण पल घरि दिन रात बिहान, घरि घरि नाम र भेष बिरान, काल जमाउँछ खेल तमासा, आयु घटे तर घट्दिन आशा। हाम्रो आयु घटिरहेछ। क्षण पल घरि दिन रात बिहान, घरि घरि नाम र भेष बिराना, काल जमाउँछ खेल तमासा, आयु घटे तर घट्दिन आशा। आज यो दिन, आज आइतबार, आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार, भोलि पर्सि शनिबार, सोमबार भन्दै बार गरेर बसेको छ कसैले। कसैले यो फागुन माघ महिना, अब फागुन, अब सुर्तानी पुण्य आउन लाग्यो, यसपछि यो, यसपछि यो भनेर त्यतातिर ध्यान दिन्छ। कसैले मेरो पर्सि हजुरबाको जन्मदिन, कहिले मेरो जन्मदिन, नातिको जन्मदिन, उस्तो सम्झ्यो। कसैले मेरो यो अब आफ्नो आयु चाहिँ बिस्तारै घट्दै गएको होसै छैन। आज यो दिन बित्यो, आज यो रात बित्यो भन्छ, यसैमा मात्रै छ। आफ्नो आयु बिस्तारै थाहा छ त हामीलाई, हाम्रो आयु बिस्तारै घटिरहेछ। क्षण पल घरि दिन रात बिहान, घरि घरि नाम र भेष बिरान। कहिले के भेष धारण गर्छ, कहिले के गर्छ, कहिले के लाउँछ, कहिले के खान्छ, कहिले कहाँ पुग्छ, त्यो होस छैन। म कहाँ पुगेँ, के गरेँ, मेरो काल कहिले थाहा छैन। काल जमाउँछ, यो सबै के हो? खेल तमासा। आयु घटे तर घटे तिन आशा। आयु चाहिँ घटिरहेछ, आशा चाहिँ बढ्दो छ। अङ्गम गलितं पलितं मुण्डं दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशा पिण्डं। बुढो छ, हातमा लौरो छ, अङ्ग गलेको छ, त्यस्तो मान्छे अझ पनि हातमा लौरो बोकेको छ, तैपनि आशा रूपी पिण्ड छोड्दैन। आशा यस्तो हुँदो रहेछ हेर्नुहोस्। जब तक धनको लाउँछ धारो, तब तक सबले मान्छ पियारो। होइन, हामीले धन दिन्जेल त अनि सबै आफ्ना नाता भाइ भाइ नाता दिदी बहिनी सबै भनेको यो पैसा दिन्जेल मात्रै हो कि होइन?
हो।
सबै नाता नातागोता कुल कुटुम्ब।
हजुर, हो हो हो।
जब तक धनको लाउँछ धारो, तब तक सबले मान्छ पियारो। वृद्ध हुँदा जब बल टुटी जाला, बन्ला सब घरमा सबको यो हाला। हुन्छ कि हुँदैन? बुझ्नु हो, नेपाली सजिलो छ यो। वृद्ध हुँदा जब बल टुटी जाला, बन्ला घरमा सबको हाला। एउटा उदाहरण छ हेर्नुहोस् है। धन पनि तीन ठाउँमा विभाजन। एउटा चाहिँ सङ्कटकालको लागि भनेर पनि अलिकति जगेर्ना चाहिँ गर्नुपर्छ। धन छ भनेर सबै दिने पनि होइन है, सबै दिनु चाहिँ हुँदैन।
हुँदैन।
सत्ययुगका छोराछोरीले त बाबा आमालाई हेर्थे, अब अहिले त छोराछोरी पनि छैनन् विदेशमा, त्यहाँमाथि पनि काम गर्ने राख्नु पर्यो।
अनि
धन छैन भने काम गर्ने नि के सघाइदिएला। हेर्नुहोस्, एउटा उदाहरण दिनुभएको छ साधुहरूले आफू बाँच्ने उपाय क्या, पापी छोराछोरीहरूबाट बच्नको लागि। एकजना वृद्ध बुबा हुनुहुँदो रहेछ, हेर्नुहोस् है, वृद्ध बुबा हुनुहुँदो रहेछ। अब मर्न आएखेरि धेरै बिरामी पर्नुभएछ। बिरामी पर्न लागेपछि विचार गर्नुभएछ, अब म बाँच्ने भएन क्यारे भनेर आफ्नो सारा सम्पत्ति चाहिँ छोराछोरीको नाउँमा बाँड्दैछ, आफ्नो नाउँमा केही पनि नराखिकन बाँड्दैछ। हेर्नुहोस् है, बाँडिदिइसकेपछि अन्त्यकालमा अब कालको के ठेगान, बुढो त बाँचे, तङ्ग्रे हेर्नुहोस् होइन, तङ्ग्रे, अब सम्पत्ति केही छैन, सबै भाग लगाइदिए, सबै छोराहरूलाई भाग लगाइदिए, आफ्नोमा त केही पनि छैन। अब त बिस्तारै बिस्तारै छोराहरूले हेला गर्न थाले, सबैले हेला, कसैले पनि बस्न दिएनन्, हेर्नु, काहीँ पनि बस्न दिएन, कुनै छोरा कहाँ न छोरी कहाँ, काहीँ पनि भएन। केही नभएपछि एउटा जमानामा उनले एउटा मित लगाएको रहेछ। हेर्नुहोस् है, मित भनेको जसको हित चित्त मिल्छ अनि मित हुन्छ होइन, चित्त मिलेपछि त मित हुने हो होइन। अनि मित लगाएका रहेछन्, साह्रै दुःख पाए छोराहरूले, हेर्दैन के गर्ने, सम्पत्ति केही छैन, नभए होइन करोडौँ अरबौँको सम्पत्ति भए मान्छे खत्तम। अनि गएछन् मित कहाँ, साह्रै दुःख पाइयो मितज्यू, के गर्ने होला, मैले मर्न लागेको थिएँ, सम्पत्ति सबै छोराहरूलाई बाँडिदिएँ, बाँडिदिइसकेपछि अहिले मेरो यो हालत हो, कुनै छोराले पनि मलाई बास दिँदैनन्, खान दिँदैनन्। मितज्यूले भनेछ, अब म एउटा उपाय गर्छु, पर्नुहोस्, एउटा मेरो घरमा पुरानो सन्दुस छ, त्यो सन्दुसमा चाहिँ टन्न यहाँ ढुङ्गा पत्थरहरू राखेर भर्नु, ताल चलाउनु, ताल चलाएर साँचो चाहिँ आफूले बोक्नु, त्यो साँचो चाहिँ दिँदै नदिनु, देखाउनु साँचो, त्यो सन्दुस चाहिँ छोराहरू नभएका बेलामा आफ्नो कोठामा लगेर राख्नु, आफ्नो कोठामा लगेर राख्नु। अनि एक दिन सबै छोराहरूलाई बोलाएर, हे बाबु हो, तिमीहरूलाई दिया सम्पत्ति त के हो र, भएभरको सुन चाँदी हिरा मोती पैसा जति चाहिँ यो सन्दुसभित्र छ भनेर उनीहरूलाई त्यो साँचो देखाउनु, यो कुरो भन्नु। अनि त्यो सन्दुस ल्याएछन्, मितकाँडा हेर्नुहोस्, ल्याएछन्, साँचो देखाउँछन्, त्यो सन्दुस वार्दैनन्। पिताले हेर्नुहोस् है, सन्दुस वार्दैनन्, हालत यस्तो वृद्ध अवस्थामा हुने हालत होइन, वार्दैनन् सन्दुस, केही गर्दा वार्दैनन्। कति फकाए छोराहरूले। अनि त छोराहरू भन्छन् पिता म कहाँ बस्न आउनुहोस्, म पाल्छु भन्छ अरे, अर्कोले म पाल्छु, अर्कोले म पाल्छु। त्यो सन्दुस थोत्रो सन्दुसका निम्ति हेर्नुहोस्। अब जब कालगतिले जब 10-20 वर्षपछि ती बुढा मरे, साँचो मात्रै देखाए, सन्दुस देखाए, वारेकै छैनन्। हेर्नुहोस्, त्यो सन्दुस त छोराहरूले देखा पनि थिएनन्, उनीहरूले पत्याएछन् पिता कति बाठा रहेछन्, यो सन्दुस भए जति सम्पत्ति चाहिँ आफूले राखेर हामीलाई चाहिँ दिया रहेछन् भन्ठाने अझ होइन, सम्पत्ति अझ बाँकी राखेका रहेछन्, मुख्य सम्पत्ति यहाँ कति बाठा हाम्रो पिताजी भन्ठाने रहेछन्। अनि मरेछन् ती बुढा। मरिसकेपछि अब के गर्न थाले त भन्दा त्यो सन्दुसका निम्ति त्यो काजक्रिया गर्नुभन्दा अगाडि दाजुभाइको लट्ठाचुडी परेछ। हेर्नुहोस्, कहिले त्यो काजक्रिया सकिएला र त्यो सन्दुस वारुला भनेर होइन।
पहिलो यहाँ वार पऱ्यो नि।
जब ती पिताको काजक्रिया नै सकियो, जब सन्दुस वारे भनेपछि गुप्ती धन, गुप्ती धन चाहिँ अन्त्यकालको लागि त्यो आफ्नै छोरो मलाई माया गर्यो भनेर त्यो छोरोलाई चाहिँ खोल्नु हुँदैन है, यो बुढेसकालको लागि बाँच्नको लागि हेर्नुहोस्।
त्यो खोल्नु हुँदैन, खोल्नु हुँदैन, हुँदैन।
गुप्ती धन,
हो हो हो, हजुर, यो चाहिँ
गुप्ती धन यदि भएन यदि भने अहिले पहिलाको जमानामा त गाह्रो थियो भने अहिलेका छोराछोरीले त के हेर्ला र, जमाना कहाँ पुगिसक्यो, कस्तो अवस्था, त्यहाँमाथि आफ्नो छोराछोरी साथमा पनि हुँदैनन् होइन।
अहिले हात लगाएपछि त हामीलाई सोध्न बाध्य छ।
त्यही भएर यहाँ के आयो भन्दा जब तक धनको लाउँछ धारो तब तक सबले मान्छ पियारो, वृद्ध हुँदा जब बल टुटी जा, न बल हुन्छ आफूसँग न धन हुन्छ, अनि के गर्ने, बन्ला घरमा सबको हाला, बन्ला घरमा सब बन्छन् त ए ल यसो भन, यसो यसो सबै बोल्छन् ओर्छन्। अब नसकौँ त ओछ्यानमा परौँ, सम्पत्ति पनि नहोला, अनि हेर्छ कसैले हेर्दैन।
हेर्दै
हेर्नुहोस् है, त्यसपछि कति मुडिँदैछन् कति रङ्गिँदैछन् कति लट्टाका प्रेमी हुँदैछन्, तर छन् ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक्क छ सबको धन्दा। हो कि होइन? सबैको त्यही भएको होइन?
हो,
कति मुडिँदैछन् कति रङ्गिँदैछन् कति लट्टाका प्रेमी बन्दैछन्, तर छन् ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक्क छ सबको धन्दा। खान पाए भो ए पेट पाल्नको लागि अहिले त त्यही खाना नहुने भइसकेको छ। कसैलाई के खान परेको छ र त्यो खायो भने अहिले त पानी र जाउलोदेखि बाहेक कसैलाई केही खान हुने भएको छैन अहिलेको जमानामा।
अहिले हो हो,
जाउलो भए हुन्छ, बाँच्छ मान्छे, जाउलो पानी बास, अलि धेरै बाँच्नु छ भने जाउलो खाए हुन्छ।
जाउलो खायो।
त्यस्तो अवस्थामा पुगिसकेको छ। ए अझ पनि 4-5वटा घर छ, अनगिन्ती सम्पत्ति छ, पशु पक्षी कुनै पनि जनावरले सञ्चय गरेर राख्दैन। आजको आजै भोलि छ त पशुको लागि सञ्चय, चराले आज भेटे आजै खाने हो, भोलि भेटे भोलि खाने हो, त्यसको केही छैन।
छैन छैन,
हेर्नुहोस् कति बिचरा कति दया लाग्दछ। हामी चाहिँ 9 पुस्तालाई पुग्ने कमाइसकेका छौँ, अझै आफूलाई चाहिएकै छैन केही, खानै नहुने भइसक्यो, अझै पनि कमाउन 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 भुँडी भर्न पेट भर्न पछि न कसले हेर्ला कसले पाल्ला मात्रै भन्ने।
थुपार्नै पर्ने।
ए पेट पाल्नको हामीले जीवनभरि कमाएको जति पनि सबै धन छ त्यो हाम्रो होइन भनिन्छ। हामीले परिश्रम गरेर कमाएको धन सबै धन सम्पत्ति अन्न जति छ त्यो सबै हाम्रो होइन, होइन? त्यसबाट पनि छुट्यौँ। त्यो भोजन बनाउँछौँ त्यो भाँडोमा ताउलीमा कसौडीमा, त्यो कसौडीभरि पाकेको भोजन आफ्नो होइन, हाम्रो होइन, त्यो हाम्रो होइन। हामी आफैले पकाए तापनि त्यो हाम्रो होइन। अब त्यो भोजन पस्केर थालीमा राख्छौँ, थालीमा हाम्रो लागि भनेर छुट्याउँछौँ। अझ त्यहाँमाथि पनि त्यो भोजन बनाउँदाखेरि आफ्नो लागि मात्रै भनेर बनायो भने त्यो सबैभन्दा ठुलो पाप हो। त्यो भगवानको लागि भनेर बनाउने हो, आफ्नो लागि भनेर केही कुरा पनि नभन्ने, सबै के को लागि? परमात्माको लागि।
अनि त्यो भोजन थालीमा राख्छौँ, थालीमा राखेको त्यो सबै भोजन हाम्रो होइन। अनि त्यो थालीको भोजन सबै खान्छौँ, सबै खाएको भोजन पनि हाम्रो होइन। जति भोजनले हाम्रो प्राण रक्षा गर्यो, हाम्रो प्राणलाई चाहिँ जतिले रक्षा गर्यो त्यति मात्रै हाम्रो। भनेपछि त्यो सबै हाम्रो हो त? ए त्यो सर्वस्व हाम्रो भनेका छौँ, सबै हाम्रो अनि दुःख पाएको कारण त्यही। हाम्रो भन्नुन्जेलसम्म दुःख हुन्छ, हजुरको भन्यो भने सुख हो। हाम्रो भन्यो भने दुःख भयो, हजुरको यो भन्यो भने के भयो? सुख भयो। हजुरको भन्न सक्दैनौँ हामी। त्यो भुँडीमै ठिक्क छ सबको धन्दा। गीता अलिकति जो पढिलिन्छन्, अलिकति गङ्गा जल निधि लिन्छन्। गीता अलिकति जो पढिलिन्छन्, गङ्गा जल अलिकति गङ्गा जल निधि लिन्छन्। प्रभुको पूजन जो जन गरेनन्, किन ती यमका वशमा परेनन्। जसले यत्रो समय पाएको छ तापनि एक अक्षर गीता पढ्दैन। कसैको दिन त हेर्नुहोस्, एक समय पनि परमात्मालाई नसम्झिकन दिन बित्या पनि छ, एक पटक पनि भगवान्लाई नसम्झिकन दिन बित्या पनि छ। कसैको बिहान 4 बजे 5 बजे उठेपछि 10 मिनट जति पूजा चौका बस्यो, त्यसपछि सक्यो। कसैले 10 मिनट जति सम्झिन्छ, कसैले ए भ्याउँदैन के गर्छ त्यसो सम्झिन्छ, परमात्मालाई सम्झिन्छ। कसैको वातावरण मिल्दैन भन्छ। ए भगवान्लाई सम्झिनको लागि वातावरण चाहिन्छ? चाहिँदैन। हेर्नुहोस्, हामी भन्छौँ नि ए भगवान्को सेवा गर्ने त मलाई फुर्सदै छैन, वातावरण पनि छैन, मेरो घरमा केही छैन। कि प्रहलादको वातावरण मिलाएको थियो र? प्रहलादको भगवान्लाई नाम स्मरण गर्ने वातावरण मिलाएको थियो त? उहाँ सम्झिन्छु भन्दा पनि पिताजीले मार्न आउँथ्यो, हिरण्यकश्यपले मार्न खोजे। फुर्सद पाएपछि भगवान्लाई सम्झिन्छु भन्नु चाहिँ बेकार हो। फुर्सद कहिले मिल्दा पनि मिल्दैन। र हर कुरा चाहिँ भगवान्लाई नसम्झी कुनै पनि काम नगर्ने। हेर्नुहोस्, हामीले फुर्सद पाएर होइन, अब आजकल त भन्छ नि जागिरबाट रिटायर भएपछि अब चाहिँ मेरो फुर्सद मिल्छ, कति हामी भेट्छौँ यहीँबाट जाँदा बाटैमा, म अफिस गएर आएको फुर्सद मिलोस् सकियोस् यो जागिर पहिला टुङ्गाउँ अनि त्यहाँ जाउँला भजनमा, अहिले समय छैन। कि यहाँ मन्दिरमै आउनुपर्छ भन्ने छ र? घरमा बस्दा त्यही अफिसमै कार्यालयमै बस्दा पनि भगवान्लाई नबिर्सिकन त्यो कार्यालयमा भगवान्मै त्यहीँ बस्दाखेरि पनि भगवान्लाई सम्झँदै होइन, हाजिर गर्दा नि त भगवान्लाई सम्झिने, त्यहाँ कापीमा लेख्दा नि राम राम सम्झेर गरे भइगयो, चिया खाँदा भन्छ भगवान् सम्झेर गरे भइगयो, आफ्नो कामकाज गर्दा हामीले सोच्छौँ त्यो वृन्दावनमा बस्यापछि चाहिँ भक्त, हामी घरमा बस्या चाहिँ भक्तै हुन सक्दैनौँ भने जस्तो लाग्छ। कि वृन्दावनमा बस्ने सबै भक्त होलान् त? त्यो वृन्दावनमा बस्ने सबै ती वृन्दावनवासी सबै भक्त होलान् हामी सोच्छौँ। देवघाटमा बस्ने पनि सबै धर्मात्मै छन् भन्ने पनि छैन। कसैको लुगा पहेँलो त होला, बस्न आश्रममा बसेका छन्, एउटा भगवान् धाममा बसेका छन्, फरक परेन। तर मनमा चाहिँ त्यो सबैको शुद्ध छ भन्ने चाहिँ विश्वास गर्न सकिन्न है। मन पहेँलो बनाउनु पर्यो, लुगा पहेँलो बनाउनु जरुरत छैन। लुगा फेर्न सकु नसकु, लुगा बदल्नु जरुरत छैन। हामीले बदल्नु छ केलाई त भन्दा हाम्रो मनलाई। हामीलाई समय चाहिन्छ, फुर्सद चाहिन्छ। समय भएपछि त्यही भएर हर कुरा यहाँ परमात्माले के भन्नुहुन्छ भन्दा समय चाहिँ केमा बिताइराखेको छ, तिम्रो समय केमा, एक सेकेन्डको हिसाब भगवान्ले गर्नुभएको छ। हेर्नुहोस् है, एक सेकेन्ड एक सेकेन्डको हिसाब हुन्छ भगवान्को। हाम्रो समय अहिले 1 घन्टा त कथामा होला, एकछिनपछि पसलमा बस्यो, चिया खायो, अनि गफ गर्यो, फेरि गयो। हामी के हुने, हामी यहाँ जति पनि आछौँ हामी सबै के हो, साधक हो। भगवान्को मार्गमा हिँडेका हामी सबै के हौँ त भन्दा साधक हौँ। हामी साधकले के विचार गर्नु पर्यो भन्दा मेरो समय केमा बित्यो, त्यो समयको बडा ख्याल गर्नुपर्छ हामीले। हेर्नुहोस्, हामीले समयको यदि ख्याल गरेनौँ भने हाम्रो सर्वनाश हो समयको। त्यही भएर समयले मानिसलाई कहिल्यै पर्खाँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। हामी पछि पछुताउँछौँ, ओहो मैले पहिला यसो गर्न पाए भए, जमानामा भजन गरे भए नि त हुन्थ्यो नि, होइन? जवान यत्रो उमेर भइसक्यो, जमानादेखि बच्चैदेखि के चाहिँ बिग्रिएको थियो त हाम्रो? हेर्नुहोस् त, बच्चैदेखि त्यो तिन जब हाम्रो बोली फुट्यो त्यो बेलादेखिबाट भगवान्को भजन गरेको, भगवान्को कथा गरेको, भगवान्को कथा सुनेको भए अहिले हामी कुन स्थितिमा हुन्थ्यौँ होला त? हेर्नुहोस्, सोच्नुहोस् त, एक मिनट समय भगवान्ले हेर्नुभएको हुन्छ कि एउटा एउटा समय हामीले यहाँबाट के विचार गर्नु पर्यो भने समय कति महत्त्वपूर्ण छ भन्ने कुरा। हामीलाई यदि काल आइहाल्यो भने, हाम्रो प्राण नजिक आएको छ भने भगवान्सँग प्रार्थना गरेर हे भगवान् मलाई एक सेकेन्ड समय दिनुहोस् भन्दा दिनुहुन्छ त? एक सेकेन्ड समय म बाँच्न चाहन्छु, म एक सेकेन्ड समयमा बाँच्न चाहन्छु, मेरो सम्पत्ति मेरो छोरालाई भन्नु छ भन्दा भगवान्ले दिनुहुन्छ? दिनुहुन्न। समय यति बलवान छ कि यो अहिलेको क्षण पछि पाइँदैन, पहिला बितेको समय अहिले आउँदैन, आउँछ पहिला बिते समय मेरो हामी धिक्कार गर्छौँ नि, यो समय पहिला मैले कसरी गुमाएँ। त्यही भएर हामीले के विचार गर्नुपर्छ भन्दा हामी पछि गएर पछुताउन नपरोस्, पछि गएर हामीलाई पछुतो नलागोस् कि कत्रो समय हाम्रो बर्बाद भयो भने हामी प्रत्येकले विचार गरौँ त हाम्रो समय के केमा बित्यो होला त, होइन? भगवान्को मात्रै चिन्तनमा बितेका थियौँ भने त हामी अहिले महाज्ञानी भगवत रूपै भइसक्थ्यौँ, किनकि जे चिन्तन गर्यो हामी त्यही हुने हो। भगवान्कै चिन्तन बाल्य अवस्थादेखि गरेका थियौँ भने अहिले हामी भगवानै भइसक्थ्यौँ, हुन्थ्यो कि हुन्थ्यो, भगवानै भइसक्थ्यौँ भने हाम्रो चिन्तनमा गडबडी भएको छ। के चिन्तन गऱ्यौँ कहिले, के चिन्तन गऱ्यौँ कहिले, के व्यवहारमा हाम्रो समय गयो, कहिले के व्यवहारमा गयो त अहिले हामी केमा छौँ, पछुताइरहेछौँ। त्यही भएर अबको समयदेखि अब योभन्दा बितेको समयको चिन्ता नगरौँ, यो अगाडि जे जे भयो भयो, अबको बाँकी समय जति छ यो समयलाई हामीले के गर्ने त भन्दा म एक मिनट समय पनि म परमात्मा चिन्तनदेखि बाहेक अन्तमा लगाउने छैन भनेर हामीले सङ्कल्प गर्ने। हेर्नुहोस्, मन्दिरमा बसेर भगवान्को छेउमा बसेर कान समाएर हे भगवान् मैले जे जे गरेँ, भगवान्को अगाडि कान समाउन लाज मान्नु पर्दैन, गरिन्छ नि। भगवान्को पूजा गरिसकेपछि अन्त्यमा कान समाइन्छ। हेर्नुहोस्, किन त भन्दा हे भगवान् अबदेखि आइन्दा म एक मिनट म समयमा खेर फाल्ने छैन। समयको व्यय भनेको ठुलो व्यय हो। हाम्रो धन सम्पत्ति कुल कुटुम्ब नाश हुनुभन्दा पनि समयको हाम्रो क्षणको नाश हुनु चाहिँ खतरनाक हो। त्यसैले भनिन्छ गीता अलिकति जो पढिलिन्छन्, अलिकति गङ्गा जल निलिन्छन्, प्रभुको भजन जो जन गरेनन्, प्रभुको भजन जसले गर्दैन, किन ती यमका वशमा परेनन्। ल हेर्नुहोस् है, अब अर्को फेरि अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु। कति फेरि जन्मियौ कति फेरि मर्यौ, फेरि पनि गर्भैतिर फेरि पर्नु, मान्छेको भएर पनि हेर्नुहोस्। अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु, अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ। चपल पञ्चरिकामा भगवान शङ्कराचार्यले एउटा लेख्नु भएको छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, इह संसारे खलु दुस्तारे, कृपया पारे पाहि मुरारे, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूर्ख, पुनरपि जनम, कति फेरि जन्म्यौ कति फेरि मर्यौ। हामी हेर्नु त 84 लाख पटक जन्म्या हो, 84 लाखै पटक मरे। अब पनि मर्नु छ अनि फेरि जन्मनु, अब मर्नु छ फेरि पनि जन्म लिने, हैन? त्यही भएर के गर्नु रे त? अब त पार, अब त प्रभुजी पार लगाऊ। अब त होस खुल्यो नि हाम्रो, हे प्रभु पार लगाऊ, यो भवसागरबाट उठाऊ। हेर्नुहोस् है, अब हाम्रो जीवनको चरित्र कति राम्रो श्लोक छ यहाँ हेर्नुहोस् है।
देह बिचारा गलिगो सारा, लौरो भो पर शरण सहारा। अहिले पो ठाटेर हिँडेका छौँ त, अबको 20 वर्ष 30 वर्ष सम्झ्यौँ त, अबको 20 वर्ष 30 वर्ष सम्झ्यौँ त। देह गलिगो देह बिचारा गलिगो सारा, लौरो भो पर शरण सहारा। अब त लौरो हेर्नुहोस् है, देह गल्या छ, होस छैन, अब लौरो टेकेर अबको 20-30 ल सम्झिनुहोस्। हाम्रो त अझै होला, हजुरहरूको अझ 20 वर्ष 30 वर्ष होइन। लौरो भो पर शरण सहारा, केश फुलेका दाँत झरेका, केश सेतै छ दाँत झर्या छ। अब के सब छन् आशैतर्फ गिरेका। यस्तो हुँदा पनि आशै छ। हेर्नुहोस् के चाहियो होला। अझ पनि देह गल्या छ, लौरो हातमा छ, केश फुल्या छ, दाँत झर्या छ, अझै पनि छन् आशैतर्फ गिरेका। के चाहियो के होला हे प्रभु नारायण। हेर्नुहोस् मान्छेको उही अनि उही दिउँसो रात र हप्ता, पक्ष र तिथि ऋतु बार घुमन्ता, महिना अयन र वर्ष हुनै छन्, आयु कर्तने कैँची नै हुन्। हाम्रो आयुलाई बिस्तारै काट्ने कैँची चाहिँ के रहेछन्? अनि उही दिउँसो रात र हप्ता। अघि भन्छ नि, अहिले हामी यतिखेर छौँ, बिहान भन्छौँ, अहिले भो भन्छौँ, दिउँसो भो भन्छौँ, रात भो भन्छौँ, अनि हप्ता भन्छौँ। यो हप्ता यस्तो छ, अर्को हप्ता यस्तो छ, अर्को हप्ता यस्तो। ए 20 हप्तासम्मको योजना बनाएर बसेका छौँ। आयु घटा थाहा छैन हेर्नुहोस् होइन। 20 हप्ता एक महिना र वर्षौँसम्मको हाम्रो योजना टार्गेट छ। अनि पक्ष र तिथि ऋतु बार घुमन्ता, अहिले कृष्ण पक्ष फेरि शुक्ल पक्ष फेरि कृष्ण पक्ष फेरि यसैमा छ ध्यान कसैको होइन। अनि तिथि एकादशी हिजो, आज द्वादशी, त्रयोदशी पर्सि, चौध, यतापट्टि गयो फेरि। खोइ हेर्नुहोस्, पक्ष र तिथि ऋतु, यो के ऋतु हो भन्ने फेरि अब वसन्त ऋतु आउँदैछ पछि फेरि होइन, हेमन्त शिशिर, अनि यो ऋतुतिर लाग्यो, कोही बार चाहिँ आइ त सोम मङ्गल यतिमै घुमिरहेछ। हेर्नुहोस् है, महिना अयन र वर्ष हुनै छन्। अयन होइन, दक्षिणायन उत्तरायण यसमा पनि छ। यी चाहिँ यी के हो त, यी सबै भनेको हाम्रो चाहिँ मन त्यतातिर गयो होइन। यो सबै आयु काटिरहेछ। यसले के गरिरहेछ त, हाम्रो आयुलाई बिस्तारै आयु कर्तने कैँची नै हुन्, आयु कर्त खेल्दै बितिगो बाल्यावस्था। ल हेर्नुहोस् है, अब खेल्दै बितिगो बाल्यावस्था, तरुणीतिरको तरुणी अवस्था। बाल्यावस्था के हो? साथीसँग गयो, खेल्यो, डुल्यो, बच्चासँग बच्चा बच्चामा। तरुण अवस्थामा तरुणतिरै गयो ध्यान, त्यतै गयो, त्यहीँ बस्यो। वृद्ध भएपछि चिन्ताले, अब वृद्ध भयो के गर्यो, पुरा हात लगायो चिन्ताले। वृद्ध भएपछि चिन्ताले ला, हरिकन भज्ने कुन हो बेला, हरिकन भज्ने कुन हो बेला। ल हेर्नुहोस् है कति राम्रो श्लोक छन्। यौवन सकिँदा काम छ ठट्टा, पानी सुकेपछि पोखरी झुट्टा। यौवन छन्जेल त अनि ए यस्तो र रमाइलो सारा भने, जब यौवन सकियो सबै नरमाइलो लाग्छ, लाग्दैन? आफू गर्नु केही गर्न सकेन अनि सबै झुट्टा। पानी सकेपछि पोखरी झुट्टा, धन सकियो तब जहान बिराना। अब धन सकियो जहान के भए, बिराना भए। तत्त्व बुझेपछि संसार टोना, तत्त्व बुझेपछि संसार टोना। यत्रो कथा भइरहेछ, बुढी आमा गफ गरे गरे गर्नुभएको छ। त्यत्रो यहाँभन्दा नि ठुलो गफ। राधे श्याम कृष्ण कन्हैया लाल की। यहाँ हेर्नुहोस् है, तत्त्व बुझेपछि संसार टोना। हामीले के गर्नु पर्यो भने तत्त्वलाई बुझ्ने। जब हामीले यथार्थ कुरोलाई बुझ्छौँ नि, यथार्थ कुरो भनेको के हो त? जो जे हो त्यसलाई त्यही रूपले बुझ्नु यथार्थ हो। जो जे हो त्यसलाई त्यही रूपले बुझ्ने भन्नुको तात्पर्य, यत्र सबै पुराणहरू पढिसकेपछि, बुझिसकेपछि, सुनिसकेपछि एउटा निष्कर्ष निकाल्नु भएको छ।
भगवान शङ्करले पार्वतीलाई भन्नुभएको छ, एउटा श्लोक छ, श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन् मिथ्या जीवो ब्रह्मैव नापरः। हामीले संसार जे जे घुमे पनि, जे जे पढे पनि, भागवत पढे पनि, यो मत्स्य पुराण पढे पनि, लिङ्ग पुराण पढे पनि, गणेश पुराण पढे पनि, सबै पुराणको सार यति हो। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन् मिथ्या जीवो ब्रह्मैव नापरः। भगवान शङ्करले के भन्नुभयो? हे पार्वती, यो सबै पढ्ने समय त हाम्रो खोइ र, सबै पढ्न भ्याइन्छ त? श्रुति धेरै छन्, स्मृति धेरै छन्, गीता त्यस्तै छ, महाभारत उस्तै छ, हैन, विवेक चूडामणि त्यस्तै छ, पढी साध्यै छैन ग्रन्थ। तर त्यसको सार निचोड चाहिँ के हो त? ब्रह्म सत्यं जगन् मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य छ, जगत चाहिँ के छ? मिथ्या छ भनेको छ। हैन सही? सत्य, ब्रह्म सत्य छ, जगत मिथ्या छ। अब यथार्थ ज्ञान भनेको चाहिँ हामीले ब्रह्मलाई ब्रह्मै रूपले चिन्यौँ, जगतलाई मिथ्यै रूपले चिन्यौँ भने हामीले सत्य चिन्यौँ, तत्त्वलाई चिन्यौँ। के भन्यौँ यहाँ? तत्त्व बुझेपछि संसार टुना। जब तत्त्व बुझ्यौ नि, यो संसार केही पनि होइन। वास्तवमा यथार्थ ज्ञान बुझिसकेपछि यो संसार छैन। अब यो स्थितिमा पुग्नलाई सामान्य भक्ति, प्रेम, श्रद्धाले मात्रै पुग्दैन। हेर्नुहोस्, यो संसारै छैन भन्नुको तात्पर्य शास्त्रले तिमी पनि छैनौ भन्छ, तपाईँ पनि हुनुहुन्न भन्न पत्याउनुहुन्छ? म छु किन छैन भन्नुहुन्छ? भन्नुहुन्न। तिमी छैनौ भनिदिएको छ ल शास्त्रले त। संसार टुना, मै छैन भनेर त साधुहरू त्यागी हुनुभयो, वैरागी हुनुभयो। केही पनि होइन रहेछ त के को चाहियो हो? केही पनि नै होइन त, यो शरीर पनि होइन। किन होइन? नअघि यो थियो अन्त्यमा न छ, फगत बीचमा देख्न बन्द छ। न अघि थियो न पछि छ, बिचमा देखिया छ। न पहिला थियो न पछि छ, रहन्छ न थाहा छ, अहिले बिचको होइन। यो शरीर पनि वास्तवमा होइन भनेको छ। अब यो शरीर होइन भनेर पत्याउँछौँ त हामी, छ, बोकेर हिँडिरहेछौँ। यो सप्ताहमा बस्दा, व्यासासनमा बसेर सप्ताहमा बसेर हामीले यस्तो कुरो गऱ्यो भने त गाली नै खान्छ भनेर के भने होला, यो संसार त छ नि, यस्तो राम्रो छ भन्नु बेर लाउनुहुन्न, भन्नु भन्नु देखेर त्यहीँ रमाउनु भएको हुन्छ, त्यहीँ भुल्नु भएको हुन्छ, यत्रो राम्रो संसार छ। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। ब्रह्म सत्य छ, जगत मिथ्या छ भनेको छ है। हेर्नुहोस् है, समय भयो भने मलाई भन्नु होला है, सङ्केत गर्नु है। एउटा कुनै पनि व्यक्तिले, एउटा उदाहरण म बताउँछु। उदाहरण, डोरीमा सर्प चाहिँ हर समय भन्छ, रज्जु खण्डे परिज्ञाते सर्परूपो न तिष्ठति भनेको छ। कहिलेकाहीँ हजुरहरूले सायङ्कालमा झम्के साँझमा त्यो डोरीमा सर्प देखेर तर्सिनु भएको छ कि छैन? डोरीमा सर्प देखेर झस्याङ्ग भएर तर्सिनु भएको छ कि छैन? कहिलेकाहीँ देखिनु भयो होला है, कहिलेकाहीँ कुनै जीवनमा ल त्यो डोरी पनि उस्तै छ, सर्प पनि उस्तै भएको हुनाले त्यो डोरीमा सर्पको भ्रम पर्छ। डोरीमा बाघ देखेर त कोही भाग्दैन नि, डोरीमा बाघको भ्रम पर्दैन। के को भ्रम पर्यो? डोरीमा सर्पको भ्रम पर्यो। यो के भ्रम हो त? सादृश्य भ्रम भन्छ दर्शनले। सादृश्य भनेको डोरी नै उस्तै, सर्प नै उस्तै। त्यो सर्पले टोक्छ भन्ने थाहा पाएर त तर्सेर भाग्या हो। त्यो सर्पले टोक्छ भन्ने कुरा हजुरहरूलाई ज्ञान भएर त तर्सिया होइन, टोक्छ भन्ने थाहा थियो र त पहिल्यै अनि डरायो भने, नत्र टोक्छ भन्ने थाहै नपायो भने त किन भागिन्थ्यो र? टोक्छ भन्ने थाहै नपायो भए चाहिँ भागिँदैन थियो। अनि त्यो सर्प हेर्नुहोस्, त्यो सर्प पनि हामीले कतै कुनै ठाउँमा कुनै बेला त्यो सर्प देखेका थियौँ, त्यो सर्प चाहिँ संस्कारभित्र राख्यौँ, अन्तःकरण। सर्पको संस्कार भनेको त्यो सर्प देखेपछि त्यो डरले त्यो संस्कार बसिराख्यो, त्यही सर्प लगेर कहीँ कतै देखेको सर्पको संस्कार त्यही आफ्नो अन्तःकरणको सर्प लगेर डोरीलाई छोपेर अनि आफैभित्रको सर्प लगेर छोपेर आफै तर्सेर भाग्यो। वास्तवमा त्यो डोरीमा सर्पै छैन, थिएन नि त। त्यो हामीले त्यो डोरीमा सर्प नदेखेको बेलामा पनि त्यहाँ डोरी मात्रै सत छ। डोरीमा हामीले सर्प भ्रमवश देखेको, सर्प देखेको बेलामा पनि डोरी मात्रै सत छ। र अर्को डोरीको वास्तविक ज्ञान भइसकेपछि सर्प त्यहाँ डोरीको चिनिसकेपछि पनि सर्प छैन। तिनै कालमा सदरूपमा के छ त? डोरी मात्रै छ। सर्प त त्यो मिथ्या देखा त हो नि। त हुँदै नभएको सर्पले भएको डोरीलाई छोप्यो। त जहाँ सर्प छँदै छैन, हेर्नुहोस् है यो दर्शनमा, यो सत्सङ्गात्मक कुरामा हुँदै नभएको सर्पले भएको डोरीलाई छोप्यो, हो कि होइन? अनि आफै तर्सेर भाग्यो। भनेको जो जहाँ डोरी थियो र त सर्प देख्यो, त्यहाँ डोरी थिएन भने सर्प देखिँदैन थियो, फेरि देखिन्थ्यो त? त्यहाँ डोरी थियो र त त्यहाँ सर्प देखियो। त डोरीको अधिष्ठानमा जसरी हुँदै नभएको सर्प भयो, त्यस्तै गरी भगवानको अधिष्ठानमा हुँदै नभएको जगतले छोप्यो। भनेपछि जसरी त्यो डोरीमाथि सर्प छँदै छैन, त्यसै गरी ब्रह्ममाथि यो संसार जगत छँदै छैन। भन्नुको तात्पर्य के हो भने, जस्तै मैले एउटा सल ओढिरहेको छु है, यो बुझ्दा अझ सजिलोसँग बुझिन्छ। यो वास्तवमा धागो मात्रै हो, यो वास्तवमा धागो मात्रै हो। धागोको अधिष्ठानमा कपडा बन्यो,